नमस्कार। मेरो जन्म बनेपामै भएको हो। सुरुदेखि अहिलेसम्म पनि बनेपा घर छोडेको छैन। लगभग 76 वर्षसम्म बनेपालाई हेरेँ, बुझेँ, बनेपामै बसेको छु। मेरो बुबाको नाम चाहिँ गणेश बहादुर दुवाल, आमाको नाम खिलकुमारी दुवाल। मेरा दाजुभाइहरू 7जना मध्ये म कान्छो, अनि दिदीबहिनीहरू 4जना। मेरो बुबाको 11जना सन्तानहरू हुन्। अब बुबा व्यापार गर्नुहुन्छ, एक बाटे 100 भन्छन्, उहाँ कपडाको व्यापार गर्नुहुन्छ। त्यस्ताका हामीले निम्न मध्यमवर्गीय वर्गका हौँ र बुबा व्यापार गर्नुहुन्छ, म कान्छो चाहिँ अहिले साहित्यमा लागेको हो। मेरो नाम चाहिँ खास चाहिँ पछि गएर मोहन दुवालै कायम गर्न खोजेँ, किनभने मैले शरद बनेपाको नामबाट पञ्चायतकालमा मैले त्यो अलिकति क्रान्तिकारी लेखहरू रचनाहरू त्यो नामबाट लेखेँ। म स्कुलको टिचर पनि थिएँ, त्यसले त्यो रक्षा गर्नको निम्ति, जोगिनको निम्ति मैले त्यो नाम प्रयोग गरेको हो। त्यसैले क्या गरे सबैले शरद बनेपा भनेर अहिलेसम्म पनि भन्नेहरू छन्, मित्रहरू हुनुहुन्छ। उहाँहरूको त्यो मेरो त्यो त्यस बेलाको स्पिरिट जुन छ नि, मेरो नाम शरद बनेपाको रूपले चिन्छन्। बनेपा अब आफ्नो नामसँग गाँसियो बनेपाको, होइन? शरद भन्ने त्यो शब्दै मन परेर शरद झुन्ड्याएको हो। जन्ममितिमा मेरो कस्तो छ भन्दाखेरि नागरिकतामा 2006 साल जेठ 20 गते उल्लेख छ र खास मेरो जन्ममिति चाहिँ चिनामा 2005 साल ज्येष्ठ 29 गते। अलिकति कम उमेरमै, मतलब अलिकति बढी उमेरमै 7 वर्षको उमेरमा म एक क्लासमा भर्ना हुन गएको आजाद हाई स्कुलमा। आज 7 वर्षको उमेरमा आजाद मावि भनेको बनेपाको सबभन्दा पुरानो स्कुल हो, 7 सालमा खोलेको। त्यो स्कुलको विद्यार्थी भएर म लगभग 7 वर्षको उमेरमा भर्ना, त्यो पनि दाजु पनि सञ्चालक समितिको सचिव, अनि दाजुले डोर्याएर लग्नु भयो, पढ्ने बेला भयो भनेर। त्यो बेला स्कुलमा बसेर पढ्ने होइन, स्कुलको गतिविधि पनि त्यस्तै हो। अनि चन्द्रेश्वरीमा स्कुल थियो, त्यो चन्द्रेश्वरीमा स्कुलमा पढेको, त्यो पार्टीमै थियो, आफ्नो भवन थिएन त्यो बेला, स्कुलको भवन थिएन। मैले एसएलसीसम्म जसोतसो पास गरेँ त्यो 23 सालमा। 23 सालमा एसएलसी गरेँ। अनि केही वर्ष 32 सालसम्म म इङ्गेज भएँ पोलिटिक्समा, साहित्य सेवामा, समाजसेवामा लागेँ। अनि साथीहरूको करकापमा गएर राजविराजमा गएर आइए प्राइभेट दिएर गएको, राजविराज पुगेर आइए दिएँ। बनेपाका लगभग 7जना साथीहरू सँगै गएर राजविराजको सेन्टरमा मैले आइएमा सेकेन्ड डिभिजनमा पास गरेको। अनि बिएड चाहिँ मैले विस्तार क्याम्पस परमोदयबाट बिएड उत्तीर्ण गरेको, बिएड उत्तीर्ण गरेको। अनि बिए एउटा नेपाल भाषा पोलिटिकल साइन्समा बिए पनि त्यो पास गरेको थिएँ, उत्तीर्ण गरेको थिएँ। एमए चाहिँ त्यो पोलिटिकल साइन्समा डिग्री पनि मैले पढेँ, फर्स्ट इयरको जाँच दिएँ। एमएमा पनि फर्स्ट इयरको जाँच दिएर बिचमा छोडेँ। छोड्नुको कारण चाहिँ अब म जागिर खाने भएन, मलाई किन त्यो योग्यता चाहियो र भन्ने किसिमको फिलिङले, किनकि म जाँच दिन जान्थेँ, मलाई नमस्कार भन्नेहरू नै गार्डमा त्यहाँ आइरहेका हुन्छ, आफैलाई लाजिम लाग्ने, त्यसले नपढौँ भनेर पढ्न छोडेको। दाजुभाइहरू कस्तो भन्दाखेरि सबै सोसियल वर्कर मोटामोटी। जेठा दाजु चाहिँ 7 सालको क्रान्ति गरेर आएको मुक्ति सेना भएको हुनाले उहाँले यो रुद्रप्रसाद गिरी, कृष्णप्रसाद भट्टराईहरूसँगै र जनकपुर कब्जा गरेर आउने मध्ये हाम्रो दाइ पनि पर्छ, गौप्रसाद दुवाल जेठा दाजु। अनि मुक्ति सेनाको रूपमा उहाँलाई यो के यहाँको संस्थाले पनि मरणोपरान्त सम्मान गरिसकेका हो। गौप्रसाद दुवाल उहाँ लप्टनसम्म भयो, अलिकति योग्यताको कमजोरी, नारायण मुनि थुलुङ लगायत उहाँको मित्रहरू थुप्रै थिए होइन। अब त्यो त्यस बेलाको पाइनर मान्छे नै हो। अनि त्यसपछि उहाँलाई लप्टन जागिर खायो, जिल्लाको हाकिम, पुलिसको हाकिम। पहिला चाहिँ सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक एउटै थियो होइन। त्यो बेलाको पूर्व 1 नम्बरको लप्टन चाहिँ हाम्रै दाजु थियो। केही वर्ष 13-14 सालमा लप्टन भएर जागिर खानुभयो। यो जेठा दाजुको काम कर्तव्य त्यसरी गएको छ। माइला पनि सोसियल वर्कर, उहाँ शिर मेमोरियल हस्पिटल जुन बनेपामा छ, त्यो हस्पिटल बनाउने, डक्टरलाई सहयोग गर्ने सबै अभियानमा हाम्रो माइला दाजुको सहयोग। अनि आजादको पनि पाइनर सचिव आजाद जुन हो भन्दाखेरि यसरी सोसियल वर्कमा दाजुहरू पनि खटेर आएको। अनि साइलो दाजु जुन छ कृष्णप्रसाद दुवाल, उहाँ बाल साहित्यमा पनि नाम चलेको राइटर हुनुहुन्छ।
दाइकै प्रेरणाबाट म पनि साहित्यमा लागेको भनौँ न। कृष्णप्रसाद दुवाल, उहाँको पनि डेथ भइसक्यो। उहाँ पनि सोसियल वर्कर, राजनीति पनि आस्था राख्ने आफ्नो ढङ्गको होइन। त्यसपछि उहाँ पनि राइटर, धेरै किताब निकाल्नु भएको छ। उहाँको पनि साहित्यिक पत्रिकाहरू पनि छन् एउटा। अनि मेरो काइलो दाइ, उहाँ चाहिँ अल्प आयुमा बित्नुभयो। कारण किनभने उहाँ अलिकति ड्रिङ्क गर्नुहुने होइन। अनि त्यो हेडमास्टर त स्कुलको हेडमास्टर पनि थिए, कालेबुङको प्रधानपञ्च पनि भए सोनाटोलको, तर अलिकति त्यो ड्रिङ्क बेसी गर्ने भएको हुनाले बेटाइममा नै उहाँको देहान्त भयो। त्यो भन्नाले विशेष देखिने सोसियल वर्करको रूपमा जमाना प्रतिष्ठित भएर देखा पर्नेहरूमा बुबा पनि हुनुहुन्छ, जेठा दाजु हुनुहुन्छ, माइला दाजु अनि साइला कृष्णप्रसाद दुवाल र मेरो अहिले त आफ्नै ढङ्गको छ होइन। त्यसले त्यो दाजुहरूको पनि प्रेरणा हो, एउटा बुबाको पनि प्रेरणा हो। उहाँहरूको सबैको प्रेरणाले समाजसेवा गर्नु उपयुक्त हुन्छ, साहित्य सेवा गर्नु उपयुक्त हुन्छ होइन। यो सबै कुरा उहाँहरूबाट सिकेको। श्रीमती मेरो थैबको दिलबहादुर श्रेष्ठ भन्ने एउटा वामपन्थी फिगर हो, उहाँको छोरी, जेठी छोरी हो। अब यो मेरो विवाह कसरी भयो भने निनु चापागाईजीले मलाई प्रस्तावित गर्नुभयो। अनि मैले देखादेख गरेँ। 34 सालको कुरो, मलाई चित्त बुझ्यो। इन्दिरा दल्ली र निनु चापागाई लमी हो, उहाँहरू दुईजना डोर्याएर मलाई लगे। हाम्रै साथीको छोरी छ, ल दुवालजी तपाईँको बिहा गर्ने बेला भइसक्यो, बिहा गरौँ भने 34 सालमा उहाँहरूले डोर्याएर मलाई लानुभयो। थैबुमा पुगेँ, दिलबहादुरजीसँग परिचय भयो, नाम सुनेको होइन। अनि मैले पनि जसरी कल्पना गरेको छु मेरो श्रीमतीको त्यस्तै आकार देखेँ कि म सिम्पल सिम्पल खोज्ने मान्छे होइन। अनि यसो सिम्पल पनि देखेँ। अनि त्यो ब्ल्याक ब्युटी खोज्छु म, ब्ल्याक ब्युटी पनि छ मेरो मिसेसमा। यी सबै कुराहरू चारोपारो मिलेपछि ल योसँग बिहा गर्ने। अनि बाहिर आएपछि निनुजीले सोध्नुभयो के गर्ने दुवालजी भनेर कुरा गरौँ सिद्ध्याउँ भने मैले पर्मिसन दिएँ। यसरी शान ढङ्गले विवाह भयो। भारती श्रेष्ठ, दुईटी छोरी एउटा छोरा हो। दुईटी छोरीमा एउटा छोरी चाहिँ सिर्जना दुवाल, तपाईँ पनि चिन्नुहुन्छ होइन, पत्रकारिता साहित्य लेखन गर्नुहुन्छ र अहिले बिहाबारी भएर अब इमाडोलमा घर बनाएर बस्नुभएको छ। अनि मेरो कान्छी छोरी चाहिँ उहाँको डाइभोर्स भयो श्रीमानसँग, बेलायतमा बिहा गरेर आएको, बेलायतमा पढेर आएको, काठमाडौँ युनिभर्सिटीको प्रोडक्सन हो, कम्प्युटर इन्जिनियरिङ त्यहाँबाट गरेको। पछि गएर उहाँले के भनेको उनीहरूको के मिलेन, अनि डाइभोर्स गर्ने कुराहरू ल्याए। मैले चाहिँ सुरक्षा गरेर मेरै घरमा कान्छी छोरीलाई राखेको छु। छोरा चाहिँ तपाईँको यो होटल व्यवसाय र ठेकापट्टा अलिकति अर्कै अर्को खालको बिजनेसमा लाग्छन्। अनि बुहारी चाहिँ एउटा स्कुलमा काम गर्छन्। म बिहानै 3:30देखि 4 बजीसम्ममा उठिसक्छु जहिले पनि। यो 6-7 वर्ष भयो, कमसेकम 3:30 4 बजीमा म उठिहाल्छु। अनि म यहाँ लेख्नुपर्ने डायरी लेख्छु होइन, अब त्यसपछि पढ्नुपर्ने पढ्छु। धेरै जसो साथीहरूले किताबहरू छोडाएको हुन्छ, त्यो किताबहरू हेर्छु। कमसेकम शीर्षक भए पनि हेर्ने चलन छ, शीर्षकहरू हेर्छु। अनि बाथरुममा पनि किताबै बोकेर जान्छु होइन। अब यसरी अध्ययनलाई चाहिँ अहिले पनि गर्छु। अनि मैले लगभग 2 पेज प्रत्येक दिन डायरी लेख्छु। मैले आज तपाईँ कहाँ यसो गरेँ, यसो पुगेँ, अरू यो सबै कुराहरू मेरो डायरीमा लिपिबद्ध हुन्छ। अनि त्यसपछि किताब त मोटामोटी साथीहरूले पुर्याइरहेका हुन्छ, हेरिरहेका हुन्छ। नेपाली साहित्य, राजनीति, समाजको सेवाका, शिक्षण सेवाका किताबहरू म कहाँ थुप्रै आइरहन्छ। म लाइब्रेरी पनि सुरु गरेको छु। त्यो लाइब्रेरीको निम्ति पनि साथीहरू दिन गौरव मान्छन्, दिइरहेका छन्, म पुर्याउँछु। अब व्यस्त, अहिले व्यस्त। अब कसैले भूमिका खोज्छ होइन, किताबको भूमिका खोज्छ, म तुरन्तै लेखेर पठाइदिन्छु। कसैले फलाना अङ्क निकाल्न, यो ग्रन्थ निकाल्न लागेको छु, त्यसको आर्टिकल चाहियो भनेर भन्नुहुन्छ, लौ त लौ हेटौँडाको फलाना कौशल पाण्डे निकाल्ने भन्यो, पठाइदियो। फलाना निकाल्ने भन्यो, पठाइदियो। अब अहिले पनि भूमिका धेरैको लेखाएको छु मैले, किताबको भूमिकाहरू लेख्ने। अनि त्यसपछि म आफै पनि लेख्छु। प्रत्येक हप्तामा एउटा प्रभात फेरी भन्ने साप्ताहिकमा कोलुम लेख्छु। अहिले पनि त्यसको कोलमिस्ट छु। अहिले जस्तै अब मेरो परिचय कहिले कहिले मेरो परिचय धेरैले लेखाएको छ कि अब मैले लेख्न नभएपछि त्यसको आर्टिकल पनि त्यसमा छापिदिन्छु। मलाई किताब माया गर्छु, किताबलाई माया गर्छु। किताब आएपछि म टकटक्याउँछु, हेर्छु होइन, अक्षरमा यो के हो। अनि आफू पनि लेख्ने भएको त्यो लेखनलाई मन पराउँछु। अनि साथीहरू पनि जो लेखक छन्, जसले चाहिँ लेखनलाई माया गर्छन्, तिनीहरू साथीसँग इन्टिमेसी बढ्दै जान्छ। काठमाडौँदेखि पनि साथीहरू कहाँ कहाँदेखि खोजेर आउँछन्, होइन। अब त्यस्तो मेरो मित्रता बढ्छ। त्यसरी चाहिँ मेरो त्यो सोख। अर्को एउटा सोख के त भने म गेममा चाहिँ अब खेलमा चाहिँ अब चेस र टेबल टेनिस खेल्छु होइन, पहिला खेल्छु, अहिले चेस त अहिले पनि खेलाउनु दियो भने खेल्छु, क्यारिम बोर्ड खेल्छु, चेस खेल्छु, टेबल टेनिस आउटडोरमा चाहिँ टेबल टेनिस, त्यो जुन इन्डोरमा क्यारिम बोर्ड र चेस चाहिँ निकै खेल्छु। सोख चाहिँ जुन छ अरू के छैन, कलेक्सन गर्ने, यता चाहिँ कटिङहरू गर्छु। श्यामप्रसाद शर्माले सबै कटिङ गर्ने लेखिरहेको छ, त्यो उहाँकै सिको गरे जस्तो। मेरो पनि कमसेकम मैले कति लेखेँ भन्ने कुरो मसँग सबै कटिङ खोज्न आयो भने तपाईँ पाउनुहुन्छ। सबै अब मोटामोटी मैले कलेक्सन गरेको छु, हजारौँ हजारौँ त्यो मेरो लेख रचनाहरू सब कटिङ गरेको छु। अब त्यो किताबहरूमा पनि ग्रन्थ ग्रन्थमा आएको हुन्छ, कहिले कहिले त अब किताब कहाँ राख्थेँ, मेरो लेख भएको किताबै दराज दराज बढ्छ। अनि किताबबाट पनि काट्न सुरु गरेँ एकताका, पछि अहिले आएर पछुताएको छु, ए किताब त काट्नु नहुने रहेछ, किताब त राखी छोड्नुपर्ने आफ्नो लेख भएको। त्यसैले त्यो पनि सोख एउटा नि, काट्ने जम्मा गर्ने। र मसँग क्या गरी तपाईँको त्यो कार्डहरू हुन्छ नि, कार्डहरू पनि कलेक्सन छ। मलाई आएको चिठीहरूको पनि कलेक्सन छ। चिठी नि कुनै ठाउँमा चिफ गेस्ट भनेर चिठी लेखाएको हुन्छ, कुनै ठाउँमा विशेष अतिथि भनेको हुन्छ, कुनै ठाउँमा वक्ता विशेष वक्ताको रूपमा भनेर आएको हुन्छ, त्यस चिठीहरू पनि कलेक्सन छ। त्यस पुरानो पुरानो फोटोहरू जम्मा गर्ने यो सोखैको विषय हो। लाइकको जिल्लामा चाहिँ भनौँ अब तपाईँको काभ्रेली साहित्य सङ्गम 48 सालमा मैले सुरु गरेको। वास्तवमा राँको परिवार भनेर जुन एउटा गरियो 30 सालतिर, राँको परिवारबाट नै त्यो साहित्यिक अभियान सुरु गरेको भन्नुपर्छ। राँको परिवार साहित्यिक त्यो परिवारको नामै राँको परिवार, त्यो अति उग्र सोच भएको बेला जन्मेको संस्था भयो। अनि सरकारले के हेऱ्यो भने ओहो संस्थाको नामै राँको परिवार होइन, अब यिनीहरू त उधुमै गर्छ भन्ने किसिमको त्यो गभर्मेन्ट, लोकल गभर्मेन्ट त्यस्तो लागेर अनि हामीले गर्न लागेको प्रगतिशील कवि सम्मेलन 30 सालमा तीन धारानिर गर्न लागेको थिएँ। सरकारले निकै फौजहरू पठाएर सबै ब्यानर स्यानर पनि निकाले होइन, मञ्च भताभुङ्ग पारिदिए, म भागेँ, एक वर्षसम्म अन्धगरण बसेँ। त्यो 30 सालको घटना हो यो। 27 सालमा तपाईँको बिगुल निकालेको, 27 सालमा बिगुल भनेको सामूहिक साहित्यिक सङ्कलन हो होइन। 27-28मा निकालेँ। 29मा चाहिँ न्हाइकनटोलाको एउटा प्रेसमा त्यो छाप्न दिएको। पहिला मातृभूमिमा छाप्थेँ, गोविन्द वियोगीको प्रेसमा छाप्थेँ, घन्टाघरमा दुईवटा अङ्क त्यहीँ छापेँ। तेस्रो अङ्क जुन न्हाइकनटोलामा तीर्थमान ज्यापुको प्रेस थियो त्यहाँ, त्यो इनाप भने पनि निकाल्छ, त्यो प्रेसमा मेरो बिगुल तेस्रो अङ्क छाप्न दिएको। सरकारले 29 सालको यो घटना सबै सिज गरेर लगे, 1000 थान कपी छाप्छु, सबै सरकारले लगेर एक कपी पनि मसँग थिएन। दुई कपी मैले कभर नभएको घरमा ल्याएको थिएँ, त्यो पनि एउटा सहसम्पादक मित्रले लग्यो हेर्छु भनेर, उसले फेर्ता दिएन। एउटा कपीको अचम्मको कुरो त हाम्रो मन्जुलजी र कुन्टा शर्मा म कहाँ आउनुभएको थियो, कुन्टा र मन्जुलको त्यो मेल छँदाखेरि आउनुभयो। उहाँहरूले पनि त्यो किनकि राल्फाको गीतहरू मैले धेरै छापेको थिएँ त्यो अङ्कमा, अनि उहाँहरूले त्यो एकचोटि हामी पनि हेर्छौँ है दुवालजी यो कभर नभए पनि भनेर लानुभयो, उहाँहरूले पनि फिर्ता दिनुभयो। अब त्यसको रेकर्ड चाहिँ मसँग अहिले छैन। 29मा त्यो 1000 कपीमा दुई कपी मैले बचाएर ल्याएको, दुई कपी पनि यसरी चाहिँ मिसप्लेसिङ भयो, बिगुल त्यसको नाम। अब त्यो सम्झना नै गर्नुपर्ने साहित्यिक योजनामा संस्थामा एउटा सुरुवात राँको परिवारको जुन अभियान भयो, सरकारले सिकेर म एक वर्ष अन्धर गर्नु बसेँ, काठमाडौँसम्म हिँडेर आएर अन्ध गर्नु बस्नुपर्ने कन्डिसन त्यो बेला। बनेपाबाट मेरो घरबाट बाहिर पछाडि लुकेँ म, मेरो घरमा बस्नु पनि सुरक्षा भएन, सबै साथीहरूले तिमी चाहिँ अर्को ठाउँमा जानु पर्यो, लुक्नु पर्यो भनेर खबर आयो। म किसानहरूको एउटा घरमा लुकेँ, अनि त्यहाँबाट म भागन्तार भएर एकजना साथी अलि बलियो खालको साथी साथ लिएर हिँडेर काठमाडौँ पुगेर थबैल भन्ने ठाउँमा बसेको। मलाई जनताको मत मनपर्ने, अनि त्यसैले यसै नाम राखाउनु भयो। अहिलेसम्म पनि मान्छेहरूको भ्रम छ, जनमत भनेपछि यो त पोलिटिकल पत्रिका होला, साहित्यिक पत्रिका होइन भनेर भ्रम पाल्नेहरू पनि छ। मैले साहित्यबाट पनि जनताको मतलाई क्यारी गर्न मिल्छ होइन। जनमत भनेको त जनताको मतलाई जाहेर गर्ने हो नि, त्यो जनताको मतलाई जाहेर गर्ने इच्छा भएको पहिलादेखि सुरुवातदेखिको जिन्दगीमा त जाहेर गर्दै आएको कारणले मैले जनमत भन्ने शब्द मन परेर राखेको। यो चाहिँ 39 सालमा, 39 सालमा। त्यसमा कस्तो भयो भन्दाखेरि तपाईँको 32मा सिडिओ कार्यालयले मेरो जागिर खोसियो 32मा।
मास्टर टिचर जागिर खोसियो। अनि मलाई किन खोसिएको, म्याद थप नथप्ने भनेर पत्र पठायो। धुलिखेलमा मास्टर थिएँ, पाँचखालमा पनि भएँ, धेरै ठाउँमा भएँ मास्टर। अब त्यो प्रशासनले कहिले 1 महिना उता कहिले 2 महिना उता त्यसरी हेरेसमेन्ट गर्नको निम्ति त्यो गर्थ्यो। अनि मैले जब लास्टमा निकाल्ने उनीहरूको टार्गेट भयो धुलिखेलमा राख्यो। अनि धुलिखेलमा पत्र आयो। के पत्र आयो भन्दाखेरि तपाईँको म्याद सकिएको भनेर पत्र आयो। मैले एकजना साथी लिएर सिडिओ कहाँ गएँ। सिडिओ साहेबले भने मलाई किन निकालेको, मैले त धेरै वर्ष भयो यो मास्टर खाएर बसेको, म्याद सकियो भनेर पुर्जी आयो भनेपछि सिडिओ साहेबले के भन्नुभयो भन्दाखेरि राजाको माना खाने, राजाको विरोध गर्ने, तपाईँले ननिकाले कसलाई ननिकाले, तपाईँको तागत छ भने बन्दुक समातेर आउनुहोस्, हामीले पनि बन्दुक बोक्छौँ तपाईँले दमन गर्नको निम्ति, न त तपाईँ बन्दुक समातेर आउनुहोस्, हामीले त तपाईँले पाल्न सक्दैनौँ भनेर भनेपछि उडोमुन्टो लगाएर सिडिओ कार्यालयबाट हामी आयौँ होइन। त्यसपछि मैले अनि काठमाडौँमा एकजना साथी सहायक शिक्षा अधिकारी थियो, अनि उहाँसँग बिन्ती भाउ गरेर ल है साथी मलाई जोगाउनु पर्यो, मेरो त केही काम छैन भनेपछि अनि मार्टेस मेमोरियल बोर्डिङ स्कुलमा त्यहाँ मास्टर खान गएको। यो मेरो जीवनको कथा, थुप्रै छन् यस्तो कुराहरू। अब भन्नुहोस् न, म लगभग 27 सालमै बिगुल निकालेँ। 27 साल भनेको मेरो वर्षको टार्गेटले 22 वर्षको उमेरमा होइन। त्योभन्दा अगाडि 23 सालमा मैले हस्तलिखित पत्रिका निकालेको थिएँ, फसमपुगु लप्टे लाकायो मानो। मेरै घरमा त्यो सबै विद्यार्थीहरूलाई पनि त्यहाँ जम्मा गर्ने अनि हस्तलिखित पत्रिका। अब हस्तलिखित पत्रिका है, यसो बाइन्डिङ गर्ने हातले लेखेको पत्रिका, यसरी हातले लेखेको पत्रिका, त्यो धेरै भाइबन्धुहरूलाई गाडेर मचापुच्च भनेर चाइल्ड सर्कल बनाउनु दिएको थियो। त्यो सबैले त्यो हस्तलिखित कविता साट्ने यता साट्ने गर्छ अनि हामीले स्टिच गरेर त्यो निकाल्ने परम्परा त्यहाँ त्यो बेला थियो। त्यो 23-24 सालतिरको कुरो। मैले फसमपुगु लप्टे भनेको अब त्यो यो हावाले उडाएको पात भन्ने सिजनमा म आफै सम्पादक भएर निकालेँ। लाकाया महिनामा म सल्लाहकार भएर धेरै भाइबन्धुहरू एसएलसी भर्खर पास गरेका नगरेका यिनीहरूलाई क्यारी गरेर निकाल्न लगाएको पत्रिका हो। त्यो पनि मेरै घरबाट सम्पादन हुने, त्यहाँ बाइन्डिङ गर्ने त्यो चिज हुन्थ्यो। दुईवटा पत्रिका त्यसरी निकाल्यो भनौँ न। अब रहर लाग्ने यो कमाकै छाप्ने नाम पनि चलाउन पाइने भने जस्तो नि, अब यो आफ्नो प्रति छाप्न पनि पाइने अनि फलाना मोहन दुवाल छापियो भनेर अरूले पनि पढ्ने होइन। त्यो कारणले गर्दाखेरि पत्रिकातिर मोह बढ्यो, पहिचान खोजी कुरा धेरै चुनौतीपूर्ण थियो बखत। तपाईँको अब हामी लुकी छिपी त्यो हस्तलिखित पत्रिका निकाल्ने, बिगुललाई त अब भनौँ न मातृभूमि प्रेसमा छापेको, मातृभूमि गोविन्दजीको त्यहाँ छापेको हो। अब 29 सालमा त सिधै गरेर लगे पत्रिका होइन। त्यो सङ्घर्षपूर्ण। अब मेरो नामदेखि नै तर्सिने त्यो बेला प्रशासन। अनि तपाईँको 30मा वेदना निकाल्न लगाएँ धुलिखेलका मित्रहरू, सुभाष दिलबरानजी म कहाँ आउनुभयो, अनि तपाईँको बिगुल चाहिँ बाइन गऱ्यो, अब चाहिँ हामीलाई साथ दिनु पर्यो भनेर आउनुभयो, ल निकाल्नुहोस्। अब के नाम रहन सक्छ भन्दाखेरि अब बिगुल फुक्न दिएर अब वेदना भन्ने नाम राखेर हामी आउनु पर्यो। अनि हामीले वेदना भन्ने पत्रिका त्रैमासिक, पहिला त अर्धवार्षिक हो त्यो, त्रैमासिक गरेँ, पछि चाहिँ द्वैमासिक यसरी गरेर सुभाषजी र दिलबरानले धेरै अङ्क निकाले धुलिखेलबाट। त्यो प्रगतिशील खालकै त्यो पत्रिका हो, प्रगतिशील साहित्यिक पत्रिका। त्यसपछि म उत्साहको सम्पादक भएँ। उत्साहमा 42-43मा अब त्यो खगेन्द्र सङ्ग्रौला, अब पारिजात अनि रमेश विकल, आन्य भट्ट र म थिएँ 5जना सम्पादक। हामीहरू 5जनाले 42-43मा मासिक रूपमा उत्साह भनेर, उत्साह त्यो चाहिँ साझा सहमतिमा सम्पूर्ण वामपन्थीहरू लेखकहरू मिलेर निकाल्न लगाएको पत्रिका। त्यसमा त्यो बौद्धमा एउटा साझा सहमतिको मासै जम्मा गरेर हामी 5जना सम्पादकलाई चयन गरेको। अनि कहिले पारिजातजीको घरमा पुग्ने, कहिले रमेशजीको घरमा पुग्ने, कहिले मेरो घरमा उहाँहरू पुग्नुहुन्छ। प्रत्येक महिना हामी मिटिङ गर्थ्यौँ एक वर्षसम्म। त्यसरी निकालियो भनौँ न, उत्साह निकालियो। त्योभन्दा अगाडि त अब यता जनमत पनि आयो 39देखि होइन। 42 सालसम्म विचार प्रधान पाक्षिकको रूपमा आयो, यो विचार प्रधान पाक्षिककै रूपमा आयो। अनि 45देखि धेरै झन्झट मैले खप्नु पर्यो। मेरो मिसेसको नाममा सिडिओले प्रश्न के भन्दाखेरि तपाईँको नाम ब्ल्याकलिस्टमा छ, तपाईँ पीडित ब्ल्याकलिस्टमा भएको मास्टर होइन, अब तपाईँको नामबाट हामीले चाहिँ स्वीकृति दियो भने हाम्रो जागिर जान्छ, त्यसैले तपाईँको नाममा दिन्न, तपाईँले जोसुकै लिएर आउनुहोस्, जसको नाम लिएर आउनुहोस्, तपाईँलाई स्वीकृति दिन्छु। दर्तालाई सिडिओ आफैले भनेको। अनि मेरो मिसेस भारती श्रेष्ठ, लक्ष्मण सुन्दर सैजो भने पनौतीतिरको एउटा मित्र, उहाँहरू एउटा लक्ष्मणजीलाई प्रकाशक भनेर गएँ, हाम्रो भारतीलाई चाहिँ अब जनमतको सम्पादक भनेर विचार प्रधान पाक्षिकको दर्ता गराएँ। अनि सिडिओ आफैले लेखेर जुन प्रमाणपत्र दिन्छ नि, त्यो मैले नै बोकेर ल्याएको। मेरो मिसेस पनि त्यहाँ थिएन, लक्ष्मण सुन्दर पनि थिएन, त्यो पत्र मैले नै बुझेर आएको। अनि सिडिओले चिया पनि खुवाएँ, त्यो हाम्रो जागिर जान्छ तपाईँको नामबाट दियो भनेर त्यो प्रशासन डरायो दिएर होइन। अब जिल्लामा उनीहरू बस्नुपर्ने, मलाई उनीहरूले उग्रवादी नै सम्झिने होला, अब त्यो लियो, अब निकालियो 39 सालदेखि। अनि 42 40 41 सालतिर अनि पुर्जी आइरहने, दुईवटा लाइन पनि अब त्यहाँ अलिकति लेख्यो भने पनि त्यो उनीहरूले उग्र सम्झिने। त्यो बेला त अब मेरो लेखकहरू श्याम श्रेष्ठ पनि मेरो लेखक जनमतको यो श्याम श्रेष्ठ, निनु चापागाई यस्ता साथीहरूले पनि त्यो इस्मारी भन्ने कथाकार, प्रगतिशील कथाकार, उहाँहरू पनि लेखक हो, कोलमिस्ट। अनि मुरारी अर्याल, तारा न्यौपाने, यिनीहरू सब चाहिँ राइटरहरू थिए। अनि त्यसले गर्दाखेरि क्या कि सरकारले एउटा अङ्कमा त के आपत्ति जनाएर चिठी पठायो भन्दाखेरि त्यो सर्वशक्तिमान शक्ति भनेर एउटा चाहिँ कोट गरेका थिएँ राष्ट्रिय घटना विवेचनामा। त्यसमा यो सरकार सङ्कटमा होइन, पञ्चायत व्यवस्था नै सङ्कटमा छ। सङ्कटमा पर्नुको कारण सर्वशक्तिमान एउटा शक्ति छ, त्यो शक्तिले पितललाई छोयो भने सुन बनाउन सक्ने, सुनलाई छोए पनि पितल बनाउने, त्यस्तो सर्वशक्तिमान शक्ति छ। त्यो शक्तिले नै देशलाई डुबाइराखेको छ भन्ने सेन्समा राष्ट्रिय घटना विवेचनामा एउटा लेख चाहिँ उज्जवलको नाममा छापिएको छ। तिनीहरूले आपत्ति चाहिँ 3 दिनभित्रमा उपस्थित हुन सञ्चारले पुर्जी पठायो। मेरो मिसेस सुत्केरी थियो होइन, उजाल्न सक्ने कन्डिसन भएन। अनि वारिस चाहिँ सिन्धुनाथ प्याकुरेलले वारिस लेख्न लगाएर म बयान दिन जाने श्रीमतीको सट्टा, किनकि मेरो नाम त उनीहरूले सम्पादकमा राखेको थिएन। अनि म आफै बयान गर्न दिएँ। अनि उहाँहरूले त्यो भन्थ्यो कि यो सर्वशक्तिमान शक्ति भनेको के हो, राजाले भनेको भनेर उनीहरूले त्यो अनुमान गरेको। त्यसपछि मैले के यो नातावाद, कृपावाद, फरियावाद, यो भ्रष्टाचार जे जे छ खराब जुन प्रवृत्तिहरू तिनीहरूलाई भनेको हो, व्यक्तिलाई भने होइन। कृपावाद, नापावाद, भ्रष्टाचार जुन छ नि देशमा, ती सबै अप्ठ्यारो कुराहरूलाई मैले चाहिँ इन्डिकेसन गरेको हो भनेर भनेर। अनि बाई the way कुरा गरेर सिडिओ गोर्खा क्याम्पसमा पढाउँदाखेरि उत्तमलाल श्रेष्ठ भन्ने सिडिओ थियो, उहाँ र म सँगसँगै त्यहाँ गोर्खामा, म त क्याम्पसको पढाउने, अनि त्यो मलाई चिन्ने। अनि उहाँले मलाई कसरी जोगाउनु भयो भन्दाखेरि अब आवश्यक पऱ्यो भने पछि आउने गरी भनेर पुर्जी पार्जी मिलाएर आवश्यक पऱ्यो डाकेको बेलामा आउने गरेर त्यो पुर्जीबाट मलाई चाहिँ चिनेको बापतमा अलिकति छुट पाएँ भनौँ न। यसरी दुःख दियो, हैरान भएँ। हैरान भएर अनि त्यसपछि मैले ननिकाल्ने निलो गएँ। मेरो आमाको डेथ भइरहेको थियो, म त्यो आमाको त्यो कार्यक्रियामा लागेको थिएँ म होइन। अनि निनु चापागाई, लीलामणि पोखरेल, श्याम श्रेष्ठ यी तिनजना म कहाँ आउनुभयो। त्यो मेरो मलाई विचार पनि गर्न आएको। अनि उहाँले के भन्नुभयो भन्दाखेरि त्यो पत्रिका हामीलाई दिनुहोस् न, हामी निकाल्छु, दुवालजीले ननिकाल्ने भयो भनेर 42 सालतिरको कुरो ल निकाल्नुहोस् तपाईँहरूले, तर एउटै कुरामा वाम एकताको सर्टमा निकाल्नुहोस् है, यो एउटै पार्टीको होइन कि वाम एकतामा एउटा कमिटमेन्ट गर्नुहुन्छ त्यो आधारमा निकाल्नुहोस् भनेर उहाँहरूलाई दिएर पठाएँ। नारायणकाजीजी सम्पादक भएको केही अङ्क छ, मोहन दुवालको साथ नारायणकाजी प्रधान सम्पादक पनि के अङ्क त्यहाँ श्रेष्ठ। त्यो तपाईँ हेर्नुभयो भने ए नारायणकाजी पनि सम्पादक, नारायणकाजीले ठाउँ ठाउँमा म पनि पत्रकार भनेर बोलेको छ। नेवारहरूको पत्रकार सम्मेलनमा मलाई देखेपछि म मोहन दुवालजीको जनमतको सम्पादक भइसकेको भनेर उहाँले बोल्नुभएको छ। त्यसैले त्यहाँबाट उहाँले 7 अङ्कसम्म निकाल्नुभयो, उहाँहरूले पनि सक्नु भएन, विचार प्रणाली ठेक्न सकेन पञ्चायतकालमा। अनि त्यसपछि भए यो मुरारी अर्याल, एसआर नेपाल भनेको त्यो शारदा रमन नेपाल, अनि त्यसपछि चाहिँ बाबुरामजी अनसिन, बाबुराम भट्टराई अनसिन, सम्पादकमा नाम छैन, तर यिनीहरू तिनजनाको मिलेमतोमा अब हामी निकाल्ने भनेर म कहाँ दुईजना आउनुभयो, मुरारी अर्याल र एसआर नेपाल आउनुभयो।
ल तपाईँलाई पनि वाम एकताको सर्टमा दिएर पठाउँछु भनेर उहाँहरूले दिएर पठाएँ। उहाँहरूले पनि सक्नु भएन, एउटा अङ्क निकाल्नुभयो। एउटा अङ्क, त्यो अङ्क मसँग छ होइन, एउटा अङ्क निकालमा उहाँहरूको तिनजनाको विवाद चलेछ सम्पादकीयमा। एउटा सम्पादकीय बाबुरामजीले कसलाई लेखा, त्यसमा दुईजनाले सहमति दिएन। त्यसरी बन्द भएपछि अनि मैले केही अङ्क बन्द गरेँ, जनमतै निकालिएन। अनि 45देखि साहित्यिक निकालौँ न, जे जे पर्ला पर्ला भनेर पाक्षिकको सट्टा जनमत मासिक भनेर खुरखुर खुरखुर काठमाडौँबाट निकाल्न सुरु गरेँ। दर्ता पनि छैन के पनि छैन, मासिक निकाल्दै गएँ होइन। अनि जब बहुदल आयो नि, बहुदल आएपछि त मोहन दुवाललाई ब्ल्याक लिस्टमा त हेरेन, मोहन दुवाल पनि अलिकति पावरफुलै होला भनेर प्रशासनलाई डर भयो। अनि मैले निवेदन दिएँ, पाक्षिकबाट मासिक गरी पाऊँ भनेर निवेदन दिएँ, दिनासाथ स्वीकृति गर्यो। मोहन दुवालले निवेदन दिए अनुसार पाक्षिकबाट जनमतलाई मासिक गरिएको छ भनेर निवेदन दिए अनुसार उहाँले मासिकलाई स्वीकृति दिनुभयो। अनि के औपचारिक भयो नि, मासिकमा 45देखि निकालेको रेकर्ड हो। 47 सालमा उहाँहरूले चाहिँ औपचारिक चाहिँ दर्ता कायम गरिदिनु भयो। यसरी चाहिँ जनमतको सुरुवात भएको हो। त्यसै अब त्यो अङ्कको हिसाब कुरा गरौँ, यो 325 जुन छ नि, यो साहित्यिक अङ्कको मात्र कुरा हो। त्यो पाक्षिक जोड्यो भने पाक्षिकको 23वटा अङ्क छ, त्यो प्लस गरेको छैन, यो साहित्यिक अङ्क मात्र। 45देखि जुन साहित्यिक अङ्क निकाल्यो नि, यसकै 325 अङ्क पुगेको जोडियो। अनि म एउटा आर्टिकल पनि लेख्ने लेखक पनि भएको हुनाले जस्तै धेरै पत्रिकामा कोलमिस्ट भएँ। अब जस्तै पत्रिकाको नाम उच्चारण गरौँ भने युग संवादमा धेरै समयसम्म लेखेँ। युग संवाद भन्ने साप्ताहिक सोमनाथ घिमिरेको पत्रिकामा, जनधारणा निमकान्तजीकोमा पनि धेरै अब 2-4 वर्षै लेखेँ कोलमिस्टै भएर। निमकान्त पाण्डेको जनधारणा, सोमनाथ घिमिरेको युग संवाद, अनि तपाईँको पृष्ठभूमि साप्ताहिक, योजना साप्ताहिक, महिमा साप्ताहिक, यो राष्ट्रिय स्तरको साप्ताहिकमा पनि म कोलमिस्ट भएर निस्केको हुँ। धेरै अङ्कहरू त्यसमा मेरो आर्टिकलहरू छन्। अनि काभ्रेमा चाहिँ मैले काभ्रे टाइम्समा मैले 17 वर्ष कोलमिस्ट भएर लेखेँ, काभ्रे टाइम्समा 17 वर्ष। अनि त्यहाँ पूर्वेली दर्पण दैनिक एउटा बनेपाका भाइहरूले निकालेको थियो, त्यसमा सिर्जना भनेर प्रत्येक दिन जस्तो सिर्जना भनेर लेख्थेँ। त्यहाँ पनि मेरो चाहिँ पुरा कन्ट्रिब्युसन छ। अनि राष्ट्रिय पत्रिकाहरूमा नेपाल समाचारमा 7 वर्ष पृष्ठ संयोजक भएर नै काम गरेँ। पृष्ठ संयोजन मैले गर्ने, मेरो इमेलबाट कान्तिपुर समाचारपत्रमा जान्छ अनि उहाँहरूले त्यहाँ राख्छ। प्रत्येक शनिबारको अङ्क त्यो मैले काम गरेको बेला तपाईँको खोज्नुभयो भने मोहन दुवाल पृष्ठ संयोजक भनेर पेजमा राखेको छ। त्यसरी नै पृष्ठ संयोजकको रूपमा आएको हो। मैले केही तालिम लिएको छैन, यो अनुभवै हो। संवाददाताको रूपमा चाहिँ मातृभूमि जुन छ साप्ताहिक, त्यो बेला समीक्षा, मातृभूमि, नयाँ सन्देशकै कुरा हुन्छ होइन सुरु सुरुमा। यो तिनवटा पत्रिका हो, त्यसमा मातृभूमिसँग म कनेक्टेड थिएँ। मदन मणि दीक्षितसँग त पछि भयो मेरो होइन, पहिला चाहिँ सम्पर्क गोविन्द दाईसँग नै हो, टिआर विश्वकर्मा गोविन्द दाईसँग भयो। अनि म काभ्रेतिरको सबै जसो न्युजहरू चाहिँ अब उहाँले संवाददाताको नियुक्ति त दिएको छैन, सबै न्युजहरू काभ्रेतिरको मबाट नै जान्थ्यो। अनि हाम्रो आर्टिकल पनि कहिले कहिले छाप्थ्यो, कहिले कविता कहिले कथाहरू छाप्थ्यो। त्यसैले मेरो संवाददातादेखि सुरु भनौँ भने अब मातृभूमि नै हो होइन। मैले पत्रकारिता गरेको, पत्रकारितामा नजिक सम्पर्क गरेको, मेरो चाहिँ अब आधार भनौँ न पत्रकारितामा गोविन्द वियोगी र टिआर विश्वकर्मा नै हुन् होइन। त्यसपछि अरू सोमनाथ घिमिरे, निमकान्तजीहरू साथी बन्न आयो, साथी नै हो। जस्तै श्रीभद्र शर्माहरू, उनीहरू पृष्ठभूमि निकाल्थ्यो त नवराज पनि ती पृष्ठभूमिमा काम गर्थ्यो पहिला, नवराजी हेटौँडाको। त्यसैले अब यसरी चाहिँ सम्बन्ध त पत्रकारहरूसँग पनि मेरो निकै छन्। मैले चाहिँ राजनीतिक इस्युमा धेरै कम लेखेँ, लेख्न त लेखेँ होइन, कम लेखेँ, साहित्यमा त धेरै लेखेँ। अब त्यो चाहिँ अब लेख्ने प्रविधि नै त्यही हो कि टाइपिङ गर्ने कि लेख्ने, टाइपराइटर पनि थिएन, लेखेर राख्नु बुझाउँथ्यो। प्रेसमा चाहिँ अब त्यो के भन्छ लेटर प्रेसहरू पहिला धेरै वर्ष अगाडि यो यस्तो प्रविधि आउनुभन्दा अगाडि लेटर प्रेसको चलन थियो होइन। लेटर प्रेसमा गर्थेँ म, मेरो आफ्नो घरमा पनि लेटर प्रेस राखेको थिएँ पहिला, भावना प्रिन्टिङ प्रेस भनेर पहिला चलाएँ। मैले अब यहाँ के भन्ने, यो देशमा प्राप्तिको कुरा त के गर्ने जस्तो लाग्छ कि हिजो अस्ति पनि त्यो नेपाल पत्रकार महासङ्घको काभ्रे जिल्लामा त्यहाँ एउटा संस्थापन दिवस भनेर हिजै हो क्या बिहान म पुगेको थिएँ। अब यो पत्रकारहरू पनि के हुँदै गयो भन्दाखेरि त्यो बिकाउ माल जस्तो भयो।
अब संसदहरू मञ्चमा बस्ने, नगरपालिकाको मेयर उपमेयर खोज्ने होइन, अब त्यस्तो मात्र नि, अब कसैको कन्ट्रिब्युसनको पनि याद नगर्ने, त पावर डेलिगेट हुन खोज्ने, पावरको पछि पछि लाग्ने किसिमको जुन एउटा प्रवृत्ति बढ्यो नि, त्यसले गर्दाखेरि मूल्याङ्कन के होला र मूल्याङ्कन नभए पनि हामीलाई आपत्ति छैन भने मनमा त छ। जस्तै अब तपाईँहरूले जुन मेरो इन्टरभ्यू लिन खोजेको त्यो मूल्याङ्कन हो, त्यो पुरस्कारै दिनुपर्छ भन्ने छैन। त्यसरी मूल्याङ्कन कोही कसैले गर्लान्, त्यसको निम्ति उहाँहरूले बधाई छ होइन, उहाँहरूले त्यो विवेक पुर्याउनु भयो। तर यहाँ मूल्याङ्कनको कुरो त के गर्नु भन्दाखेरि अप्ठ्यारो छ। जस्तै म पेन्सन दिने लिन सकिने व्यक्तित्व बन्यो म त्यो पत्रकारमा, धेरै 50औँ 60 वर्ष भयो भनेका त्यो पत्रकार महासङ्घले पनि सिफारिस गर्यो होइन, यही काभ्रेको यही मात्र म्यान पावर हो जसले चाहिँ म अब निवृत्ति भरण के भन्छ नि पेन्सन, मैले त्यो पेसाबाट पनि पाइनँ, शिक्षक आन्दोलनबाट आएको म, निरा सिंहको अग्नि सापकोटा अध्यक्ष छँदा म काभ्रेको अध्यक्ष, अग्नि सिन्धुपाल्चोक, राजेन्द्र पाण्डे धादिङको, यी सबै मित्रहरू मेरो होइन। अब मित्रहरू सँगसँगै कुरेका, सङ्घर्ष गरेका, यी आदि कारणले गर्दाखेरि ब्ल्याक लिस्टमा हामी परेको हो होइन। अब म आफू के भन्दाखेरि तपाईँको कुनै पार्टीमा पछि नलागिकन एउटा अनुभव चाहिँ 49सम्म म पार्टीमा कनेक्टेड थिएँ, किन भन्दाखेरि म मेयरमा उठेको थिएँ। आमा भन्नु पायो, म 49मा म मेयरमा, बनेपाको मेयरमा उठ्या, प्रमुखमा उठ्या हो, संयुक्त जनमोर्चाबाट उठेको, काङ्ग्रेसले जितेको, एमालेको तेस्रो पोजिसन आएको हो, म दोस्रोमा आएको, कम्पिटिसनमा म आएको थिएँ, किनकि म हेडमास्टर छोडेर मेयरमा उठ्न गएको। अनि त्यसले गर्दाखेरि मेरो पेन्सन छैन, पेन्सन पाउने बखतमै मैले छोडेर गएको, राज्यले नै अनौठो मान्थ्यो मलाई नि। अब त्यो किसिममा कन्डिसनमा गएँ, मेरो पेन्सन छैन भनौँ न, जागिर खाएर 40औँ वर्ष जागिर खाएँ, छैन। मेरो मिसेसको छ, मैले जागिर खुवाएको, तर मेरो छैन है। अनि मलाई विश्वास पनि छैन, विश्वास पनि छैन। अनि पत्रकारको पेन्सन पाउने रे भन्ने नोटिस आयो, मोतीरामजीहरू आउनुभयो, ल है तपाईँको भर्ने यताउता गरेर भन्नुभयो, मलाई त ठिकै छ, ढुक्क थिएँ। पछि गएर गोर्खापत्रमा एउटा सूचना आयो, पत्रकारले पनि विश्वास गरेन क्या अरे होइन। अनि उहाँहरूको आफ्नै ढङ्गले त्यहाँ मागे, त्यसमा एउटा के आयो, वडा कार्यालयको सिफारिस चाहिने भन्ने कुरा आएपछि मैले रिजेक्ट गरेँ। वडा कार्यालयमा जाँदाखेरि उनीहरू बुझ्दैन, पेन्सन लिन सिफारिस लिन आयो, मोहन ढुवालको पेन्सन अरू छ कि, मोहन ढुवालले किन पेन्सन माया होला भने अनेक अन्यल हुने। अनि उहाँको श्रीमानहरू अहिले विशेष मान्छेहरूलाई सोध्नु पर्ला, एक दिन मलाई अरू मलाई होला सर भोलि दिउँला भन्लान् होइन। उहाँहरूको हाकिमहरूले चाहिँ ए हुँदैन है मोहन ढुवालको दिनलाई अलि अप्ठ्यारो मान्छे छ त्यो भन्लान्। अब म त बेइज्जती मात्र कमाउने भएँ, त्यसैले म लिन्न भनेर पत्रकारहरूको समाजमै मैले बोलेँ। मैले पत्रकारहरूलाई सिफारिस गरेको भए म लिन्थेँ, वडा कार्यालयको सिफारिस मैले चाहिँ फेरि पेन्सन लिन जाने मेरो नैतिकताले दिएन, त्यसैले लिइनँ भनेर मैले बोलेँ होइन। त्यसैले अब यो देशमा स्वाभिमानलाई जोगाएर बाँच्न गाह्रो छ भए पनि स्वाभिमानलाई म काँध चढेर मन पराएर हिँडिरहेको छु। धेरै फरक पाऱ्यो नि, धेरै फरक पाऱ्यो। अब एउटा के भनेको आइडेन्टिटी पाएँ मैले। अब जस्तै मेरो लेख पढेर कसै चाहिँ खुसी भएका छन्, उनीहरूले ओहो दुवालजी त राम्रो लेख्नु रहेछ भन्नेहरू पनि थुप्रै पाएँ होइन। अब वक्र दृष्टिले सोच्नेहरूले वक्र दृष्टिले हेर्न थाल्नेहरू पनि छन्, त्यसको निम्ति अनौठो पार्नु पनि विषय नै होइन। अब प्रत्यक्ष अप्रत्यक्ष गुम्यो भन्नुहोस् न, मैले चाहिँ तपाईँको जागिरमा पनि उनीहरूको हेराइ वक्र दृष्टि परे, म जागिर भनेको अरे मास्टर जागिरमा पनि अब भनौँ भने राजाको सचिव रञ्जनराज खनाल पञ्चायतकालमा राजाको प्रमुख सचिव, साङ्गाको उहाँको वीरता छ साङ्गामा, मेरो स्कुल पनि साङ्गामा। अनि राजाको प्रथम सचिव त्यो मुख्य सचिव साङ्गामा आउँदाखेरि सबै अब जिल्लाका हाकिमहरू, जिल्लाका तथाकथित नेताहरू सब उहाँको चाकरीमा त्यहाँ साङ्गामा जान्थे होइन। म आफू शनिबार भयो भने बन्द गरेर स्कुलबाट अरू अरू काममा जाने। अनि त्यो उनीहरूको नजर पऱ्यो यो कम्युनिस्ट अथवा कोही होला होइन, त्यसैले मेरो चाकरीमा यो आएन होइन। अब त्यहाँ मेयरहरू प्रधानमन्त्रीहरू पनि जाने, ऊ पनि जाने, दुनियाँ जाने, म नजाने। अनि त्यो कारणले गर्दाखेरि अनि उनीहरूले उजुर गराए आफ्नो आसेपासेलाई, यो राजा विरोधीलाई किन हेडमास्टर बनाइराखेको, या निकाल्नु पर्यो भनेर सिडिओ कार्यालय यताउता धाउने गर्न थाले। मैले पनि के भन्थेँ भन्दाखेरि त्यो बेला मैले उसको गए प्रमुख सचिव जाला, मेरो गए हेडमास्टर जाला, के के डराउने योसँग भनेर एक दुईजना मास्टर उसको पनि भरौटे होला त्यहाँ फुर्तीले ओपर खुसी ल्याएर यी कुराहरू भन्थे कि त्यो बेला महिमा भन्ने पत्रिकाले मेरो सम्पादकीयमा मेरो समर्थनमा लेखाएछ। मेरो विरोधमा त आरती के के भन्ने पत्रिकाहरू, राष्ट्रध्वनि, यिनीहरूले चाहिँ मेरो विरोधमा कम्युनिस्टहरू मात्र मास्टर राख्ने, यस्तो हेडमास्टर त्यस्तो हेडमास्टर भनेर उनीहरूले आरती त्यो राष्ट्रवादी खालको पत्रिकाहरूले लेखाएछ। महेन्द्र मावि साङ्गा पत्रकारिता गर्नासाथ तपाईँको स्वाभिमानलाई बचाउनुपर्छ भन्ने त्यो धारणा पनि भएको भयो। चाकरीमा त जिन्दगीमा लागिएन होइन। अब त्यसले गर्दाखेरि क्या गरी वक्रदृष्टि त पर्ने भयो, यो किन चाकरीमा आएन होइन। मैले तपाईँको 23 सालमा एसएलसी गर्दा राजदरबारबाट जागिर खुवाउन मेरो भिनाजुहरू आउनुभएको, मेरो सम्पूर्ण भिनाजुको दाजुभाइ बुबा सबै राजदरबारमा काम गर्ने। 23 सालमा मैले एसएलसी गरेँ। त्यहाँ चाहिँ टक्क कालो कार्ड ल्याएर मोहन जाउँ अब राजदरबारमा तिमीले हाम्रो रिलेटिभहरू सब भर्दै जाने कुरा हो, तिमीलाई पनि राख्ने भनेर भिनाजुको दाजु बद्रीमानजी आउनुभएको थियो। मैले सबै ठाउँमा जागिर खान्छु, राजदरबारमा त खान्न भन्ने मान्छे, ल भन्नुहोस् न, त्यस्ताका 23 सालमा। अनि मेरो भिनाजुको दाजुले भन्थ्यो अरे उनीहरूको परिवारमा, ओहो विदेशमा गए जस्तो मोहनको घरमा त दारीवालको मात्र फोटो छ, अब त काल मार्छ होइन, अब यो हाम्रो राजा महाराजाको फोटो पनि कोही छैन, यस्तो के छ सुभाष चन्द्र बोस जस्तो रहेछ यो मान्छे त भनेर मेरो भिनाजुको दाजुले आश्चर्य मान्नुभयो। त्यसैले यसरी आएको जुन एउटा नैतिकता छ, जुन एउटा स्वाभिमानीपन छ, त्यसले गर्दाखेरि के अगाडि झुक्न दिएन, अहिलेसम्म पनि झुकेको छैन होइन। मैले भने नि त्यो अब मैले पेन्सन छोडेँ, बनेपामा मैले बनेपा तारा भनेर नगरपालिकाले दिन खोजेको, बनेपा तारा भनेर मैले दिइनँ। नदिएको अर्थ मलाई अब त्यो बेला मेरो लाइब्रेरीलाई बन्द गर्न खोज्ने, लाइब्रेरी भवन बनाएको डिस्टर्ब गर्ने, त्यो वडा अध्यक्षले मुद्दा सुद्धा हाले, दुनियाँ केस भएको हुनाले यिनीहरूको हातबाट म यो पुरस्कार थाप्दिनँ भनेर म नगएको। तपाईँको अहिले पनि हिजो अस्ति त्यहाँ हुँदाखेरि ती मान्छे नाम लिँदा गोकुलजी होइन, मसँगै बस्न आउनुभयो त्यहाँ प्रोग्राम परेर होइन, हेरेर यसो हेरेर मसँगै बस्न आउनुभयो। त्यस्तो किसिमको एउटा स्वाभिमानपन भएर पनि मान्छे छक्क पनि मान्छन्, मान्छेले आश्चर्य पनि मानेर यो मान्छे त टेकेर बसिया छ, अहिले पनि टेकेर बसिया छ। धेरै धेरै गयो त्यो उसले उसमा लेखेको भर्सनले पनि बताए भनौँ न, त्यो भर्सनले लेखिसकेपछि त्यो मासमा गयो नि, त्यो मासमा गएपछि के अगाडि अब यिनीहरूले भन्ला अब मैले यस्तो त गर्नु भएन, त्यो स्वाभिमान सिकायो नि, पत्रकारिता गरेर स्वाभिमान पनि सिकायो। साहित्य त छुट्टै छ नि, मलाई मन परेको विषय त साहित्य हो होइन, पत्रकारिता जोडिएर आएको हो, त्यसैले साहित्यकार भएर बाँच्ने किसिमको त्यो झन् मनोबल त अर्कै ढङ्गले बढ्छ नि। फेरि साहित्य पत्रकारिता भन्नेको अर्थ त्यो बेला एउटा कुरा तपाईँको सामूहिक सङ्कलन निकाल्ने बाँधिने थियो 27-28 सालतिर, अनि त्यो दर्ता त अक्षर त यहाँ नदिने पञ्चायतकालमा होइन। र मैले चाहिँ म अन्डरग्राउन्ड छँदाखेरि तपाईँको कृति भन्ने एउटा पत्रिका एकजना साथीलाई अगाडि सार्ने, म सल्लाहकारमा बस्ने भनेर चाहिँ मैले सिद्धिचरणको अङ्क निकाल्न लागेको म अन्डरग्राउन्ड पिरियडमा 30 सालको कुरो। अनि त्यो सबै तयार भयो, सिद्धिचरणको अङ्क तयार भयो। यो तपाईँको पुतलीसरको एउटा प्रेसमा छाप्नलाई प्रेस विजय प्रिन्टिङ प्रेस 2000 पैसा पेस्की पनि दिइसकेको एउटा अचौधो घटना। अनि मलाई पेट दुख्यो भनेर नि त्यो अलिकति विदेशमा एक दिन भर्ना भएको छु। मेरो भाउजू नर्स त्यो हस्पिटलको, ए भाउजू म एक दिन बस्नु पऱ्यो, हस्पिटलको अनुभव पनि सिक्ने हो, पेट पनि अलिअलि दुख्या हो भनेर भर्ना भएँ एक दिन। भोलिपल्ट पूर्णबहादुर मेरो एउटा मृगेन के शमशेर राणा दुईजना कुनै बिरामीलाई भेट्न आएको वीर हस्पिटलमा, फटाफट पूर्णबहादुर एमएलए म चिन्छु, अनि मैले नमस्कार भनेर भने। पूर्णबहादुर एमएलए ए दुवालजी कता हो तपाईँ भनेर भन्नुभयो। अनि म त बिरामी भएर यहाँ बसेको भनेर भने। अनि के गर्दै हुनुहुन्छ भन्यो, 27 सालको कुरो, 29 सालको कुरो। अनि मैले के भन्दाखेरि अब एउटा पत्रिका निकाल्न लागेको छु, एउटा पत्रिका के पत्रिका कृति भन्ने, अहिले स्पेसल अङ्क एउटा पहिला सुरुवातकै सिद्धिचरणको निकाल्न लागेको छु। अनि उहाँले के भन्नुभयो अरे एहे त्यो त राज परिषदको सदस्य राजावादी, तपाईँ जस्तो क्रान्तिकारीले पनि सिद्धिचरणको अङ्क निकाल्ने भनेर फ्याट्ट लगाइदियो। सिद्धिचरण र उहाँ एकदम मिल्ने मैले देखिराखेको। बिहान घुम्न जाँदा पनि उही दुईजना घुम्न जाने, पूर्णबहादुर यो मेरो सिद्धिचरण एकदम मिल्ने साथीहरू। हामीले हेर्दा त उसले त नभड्काउनु पर्ने मलाई, उहाँले फ्याट्ट त्यो भनेपछि म पनि क्रान्तिकारी त्यो हिमायती थियो नि, त्यो तरङ्ग थियो। ए हो, सिद्धिचन्द्र राज परिषदको राजसभाका सदस्य, मलाई चाहिँ अरू साथीहरूले ब्लेम लगाउने हो कि होइन, राजा नजिकको मान्छेको निकाल्यो भन्ने हुन् कि, अब सबै परिश्रम उहाँले बगाइदिनु भयो। त्यो एउटा तरङ्गले, त्यो एउटा तरङ्ग क्रान्तिकारी तरङ्गले त्यो भगाइदिनु भयो। अनि प्रेसमा फर्केर गइएन, केही पेज छापिसकेको। अनि सिद्धिचरण कवि पनि लगभग यसले सिध्यायो होला भनेर दुईजना नातिहरू लिएर मलाई भेट्न आउन्थ्यो बनेपामा। म परीक्षा बोर्डको त्यहाँ सदस्य थिएँ, त्यस परीक्षा बोर्डको त्यो बेला। अनि उहाँहरू भेट्न आउने, मोटरमा बस्न आउने, मेरो प्रेस लेटर प्रेस थियो त्यो ताका सिद्धिचरण आउने बेला प्रेसतिर यसो अफिसमा बस्ने जाने, 5-6 बजेसम्म म आउँदिनँ। हाम्रो त्यो बेला फोनको कनेक्सन पनि नहुने बेला थियो। अनि सिद्धिचरण कवि आएर यहाँ दिनभरि तिनधारा जाने कता जाने गर्छ होइन भन्ने किसिमको कुरा भयो। अनि कृष्णप्रसाद पराजुलीलाई एक दिन भने, ए पराजुली सर, सिद्धिचरण दुईचोटि आएर मेरो घरमा मैले भेट्न पाएन, एकचोटि भेट्न जाउँ, बुढाले के रहरले आएको होला, एकचोटि भेट्न जाउँ भनेर भनेको। हुन्छ त दुवालजी समय मिलाउँ भन्दा भन्दै उहाँ भेट्नुभयो। उहाँ आउनुको कारण मलाई के लाग्छ भन्दाखेरि उहाँको अङ्क तयार भयो र यो दुवाल त क्रान्तिकारी, यसले पुर्याउँदैन भनेर उहाँले आउनुभएको होला। मलाई उहाँ भन्नुहुन्थ्यो ख्याल ठट्टामा पनि, ए तिम्रो झोलामा के, म उडेन झोला बोक्थेँ पञ्चायतकालमा, उडेन झोला एउटा, त्यहाँ किताब सिताब पनि राख्थेँ। अनि त्यो झोलामा के छ, हात हतियार छ कि भन्थ्यो डराएर। अब यो फलाना कृष्णप्रसाद दुवालको भाइ उग्रवादी छ भन्ने किसिमको हल्ला उसले सुने होला कविज्यूले होइन। म फेरि साहित्यमा पनि त्यति नै रस राख्ने मान्छे, एकदम साहित्यकारको अगाडि पनि सर्ने। अनि त्यसरी सिद्धिचरण सरले समेत पनि त्यो चिज भन्थ्यो मलाई होइन। त्यसैले यो चिजलाई अहिले आएर किनकि कुनै पार्टीमा पनि छैन, पार्टीप्रति विश्वस्त पनि भइएन अहिलेलाई होइन। ए यो पार्टी पनि धरती धरती मात्रै काम गर्छ भने त्यो फिलिङ बढ्यो। त्यसले गर्दाखेरि त्यो राजनीतिक सोच चाहिँ अलिकति कम भयो भनौँ न। मलाई त अब यो जनमतबाट अनुभव एउटा पाक्षिकमा आफ्नै खालको व्यथा मैले कहेँ। मासिकमा चाहिँ मैले गौरव बाँड्नुपर्ने अङ्कहरूमा पारिजातजीको दुईवटा अङ्क निकालेको थिएँ। पारिजातजी जीवन्त छँदा पनि एउटा अङ्क निकाले, पारिजात अभिनन्दन ग्रन्थ भनेर निकालेको थिएँ। उहाँ बित्नु भएपछि पनि पारिजात स्मृति अङ्क भनेर निकालेको थिएँ। राष्ट्रले धेरै मन पराएको ती अङ्कहरू साहित्य पत्रिका निकालेर त्यति समस्या चाहिँ बोक्नु परेन। समस्या किनकि यो साहित्यिक पत्रिकाले के बोल्छ र के लेख्छ भन्ने किसिमको फिल्म बोक्दो रहेछ। त्यसले गर्दाखेरि त्यति समस्या भएन। एकचोटि मात्र साहित्यिक पत्रिकामा मैले एउटा साहित्यिक पत्रिकामा पहिला सम्पादकीय लेख्दाखेरि कविता लेख्दिनँ, पछि आएर कविता लेखेको। अनि केशरजङ रायमाझी राज्यसभाको अध्यक्ष, उहाँलाई एउटा कार्यक्रममा चिफ गेस्ट राखेको, ओमवीर सिंह बस्नेतको कार्यक्रम, म त्यसमा सचिव थिएँ, म उद्घोषक पनि थिएँ। अनि मैले चाहिँ जनमत एउटा दिएको थिएँ उहाँले। त्यो अङ्कको सम्पादकीय पनि मैले त्यो कण्ठ भएन। निरङ्कुशताको समर्थन जनमत कहिले हुन सक्दैन भन्ने जस्तो टोनको एउटा सम्पादकीय रहेछ। अनि केशरजङ रायमाझीको आँखा पनि त्यसैमा पर्यो। अनि उहाँले जनमतको अर्थ हामीले थाहा छ कि के भन्ने शब्द मलाई चाहिँ ड्यासिङ दियो केशरजङ रायमाझीले। मैले कहिले पनि निरङ्कुशताको पक्षमा जनमत हुन सक्दैन भन्ने सम्पादकीय लेखेको थिएँ होइन। त्यो एउटा उहाँको त्यो शब्द आक्रमण भनौँ न मप्रति, त्यो बाहेक सहयोग गर्नेले सहयोग गरिरहेछ, दुत्कार्नेहरू कम छ साहित्यिक पत्रिका निकालेर। त्यस्तो त केही महसुस गर्नु परेन। मैले पत्रकार भएँ, साहित्यकार भएँ, समाजसेवक भएँ होइन, राजनीतिमा आस्था राखेँ, आफ्नै ढङ्गले गरेँ भनौँ न। त्यसमा पस्ताउ केसैमा छैन। राजनीति गरेर पनि म निष्क्रिय भएँ, राजनीतिमा वितृष्णा बोकेको होइन। राजनीति चाहिँ अब आफ्नो आफ्नो दृष्टिकोण त भइहाल्छ मान्छेको होइन, त्यो एउटा दृष्टिकोण छ, अहिले पनि छ, कुनै पार्टीमा नलागे पनि छ। जनतालाई म गडबडी गर्दिनँ, जनताको पक्षमा लाग्छु, बहुसंख्यक जनताको हितको लागि लाग्छु, यो आदि दृष्टिकोण त म एज it is छ। त्यसैले अब के भनौँ, अब यसमा यो त राष्ट्र अन्तर्राष्ट्रियमै फरक पर्यो तपाईँको। अब तपाईँको मलाई जहाँसम्म लाग्छ, जस्तै बसन्तजीको निकाले त्यो अमेरिकामा 125 कपी किनेर लग्यो, होइन। नर्थ क्यारोलाइना अङ्क निकालेँ, नर्थ क्यारोलाइना 200 कपी लिएर जनमत गयो, त्यो अमेरिकाको नेपालीले पढ्यो भनेको त्यो स्ट्यान्डर्डले अब उनीहरूले ओहो जनमत त यस्तो रहेछ, मोहन दुवालले यसो गरेको रहेछ भन्ने किसिमको क्रेडिट त निकै पाएको छ। थुप्रै छन् नि। तपाईँको पत्रकार भनेपछि उनीहरूले हेलाको दृष्टि भन्दा पनि अब यिनीहरू अलिकति विरोधी, सत्ताको विरोधीको रूपमा हेर्ने होइन। अब यिनीहरूलाई अरूलाई जस्तो फकाउन गाह्रो हुन्छ, यिनीहरूको आफ्नै स्ट्यान्ड छ भन्ने किसिमको त्यो फिलिङ त छ हेर्नुहोस्। त्यसैले चाहिँ अब उनीहरूले एकैचोटि अब किन्न सकिँदैन यिनीहरूलाई, अब किन्न सकिने एक खालको पत्रकार होला त्यो बेला पनि अर्कै कुरा हो। तर त्यो स्वाभिमान नारायण प्रसादजीको मैले पढेँ, त्यो नारायण प्रसादजीले कति दुःख पायो होइन, कि कृष्ण ताम्राकारले के पायो तपाईँहरूले निकालेको त्यो पेपरहरूमा पनि मैले पढेँ। अब त्यो स्वाभिमानलाई बचाएको हो त्यो नारायण प्रसाद शर्मा दाङको होइन। अब बयान त्यहाँ 94 वर्ष अहिले पनि अन्तर्ध्वनिको सम्पादकीय लेख्न खोज्छ, साहित्यिक पत्रिका हो अन्तर्ध्वनि होइन। उहाँको न्युज पेपर छ, उहाँको दैनिक छ, धेरै छ नि। दाङमा बसेर गर्दा पनि उहाँले के आयो, उहाँले चाहिँ मैले पाएँ केही चिज पाएँ पत्रकार भएर भनेर जुन लेख्नुभयो, वास्तवमा गौरव गर्ने कुरा हामीले पनि त्यही हो, हामीले केही पाएको छौँ। त्यसै समाजमा त्यो रिपुटेसन भन्ने कुरो लटरलट पाउँदैन नि, पैसा हाल भएर पनि हुँदैन, कार चलेर पनि हुँदैन। अब मोहन दुवाल भनेर खोजेर तपाईँ आउनु हो, तपाईँ जस्तो हजारौँ आउँछन् त्यहाँ होइन। अब किनकि त्यो खोज्दै आउने कुरा हो, उसँग छ है, त्यसरी उसँग के भेट्नुपर्छ भने मान्यतालाई आउने त हो। त्यसरी त्यो मान्यता पाएको छु। पत्रकारिता गरेको कारणले के मान्यता चाहिँ पाएँ मैले, मान्यता। अब तिरस्कार भन्दा पनि अब उनीहरूको नजरमा नगिर्ने किसिमको व्यक्तित्व भएको हुनाले यिनीहरूलाई गाल्न सकिँदैन भन्ने किसिमको एउटा पहिचान पाएँ। न्याक्न नसक्ने, सिडोले पनि नसक्ने, उसले पनि नसक्ने, त्यो चिज चाहिँ पाएँ। अनि अर्को कुरा उनीहरू आफू पनि डराउने, यो पत्रकार पनि हो भनेपछि उनीहरूको आफ्नै किसिमको नजरले हेर्ने, अनि उसले रेस्पोन्स गर्छ, अगाडि चाहिँ ठिक्क गरे पनि कमसेकम ठिक्क त गर्छ होइन। अब त्यो चिज चाहिँ छ पत्रकारितामा पाउँछ, त्यसले मैले पनि त्यो पाएको छु। पहिला पहिला सुरुवातमा त विज्ञापन लिन निकै गाह्रो, निकै गाह्रो, 500 रुपियाँको विज्ञापन भन्छ होइन, 200 रुपियाँ लिन पनि गाह्रो। अब फेरि के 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 बहाना बनाउने चाहिँ होइन, अब यो भएन त्यो भएन भन्ने धेरै के। अब बिग हाउस भन्नाले अब कस्तो भन्दाखेरि तपाईँको कोही कोही अब आफ्नो रिलेटिभहरू खटाएर कहिले पहिले त्यो बेला जोगाउन बियरको एडभर्टाइज होइन के के लिनु पऱ्यो। अब बियर रक्सीको त एडभर्टाइज नराख्ने भन्दा पनि लिनु पऱ्यो, राख्नु पऱ्यो, किनकि एडजस्ट हुनलाई गाह्रो छ नि। त्यसैले त्यस्तो किसिमको विज्ञापनको चरित्र पनि पहिला थियो, अहिले अलिकति कम भएको छ। सूचना सञ्चारले पनि यो लगभग 16-17 हजार पाउँछ मन्थली हामीलाई होइन, त्यसले गर्दा पनि सपोर्ट भयो एक खालको, त्यो पनि यो के मुभमेन्टमा सरकारले गरेको सपोर्ट हो होइन। कमसेकम 16-17 हजार साहित्यिक पत्रिकाले पनि महिना महिनामा मैले पाइरहेको छु। त्यो हाम्रो निम्ति धेरै सौभाग्यको कुरो भयो। त्यसैले केही विज्ञापन पनि अनि व्यक्तिगत प्रयासबाट अलिअलि पाउँछौँ, एडजस्ट भइराखेर सकेको छु। पत्रकारको रूपमा तपाईँको अब सिक्किमतिर यो दार्जिलिङतिर चाहिँ अब गएको छु होइन। बङ्गलादेशले एकचोटि चाहिँ डाकेको हो स्पेसल जनमतको सम्पादक भनेर, म जान पाएन त्यो बेला खुट्टा दुखेर, यो पासपोर्ट पनि मिलाइसकेको, सबै मिलाइसकेको, जानै ताकेन, बङ्गलादेशमा त गइएन, त्यो सम्पादक भनेर लागेको। अब यसरी गइएन। एउटा पत्रकारिता गर्ने मित्रहरूको पनि कहिले कहिले त्यो के भन्छ चरित्रमा कुरा गर्नुपर्ने चरित्र हुन्छ कि, त्यसले गर्दाखेरि अलिकति हेरेको दृष्टिकोण हेर्नेहरू पनि थुप्रै छन्। त्यो हेला गराउने किसिमको प्रवृत्ति सोच्ने पनि पत्रकारहरू नै हुन् होइन। जस्तै क्या कि अब 1000 रुपियाँ विज्ञापन दियो भने त्यसको चाहिँ प्रशंसामा लेख्ने, न्युज बनाइदिने खालको नेचर पनि छ कि अचेल। अब सहकारीको न्युज बेसी हुन्छ हाम्रो लोकल पेपरहरूमा, यसो हेऱ्यो सहकारीको न्युज, सहकारीले अलिअलि पैसा दिँदो रहेछ। तपाईँको अब यो एउटै न्युज 10वटा पत्रिकाले त्यही न्युज हो, 10 दिनसम्म पनि त्यही न्युज लाग्छ। त्यसको कारण क्या कि त्यो पिरियड 1000 त्यो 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 खाममा राख्यो, उनीहरूको न्युज पठायो। त्यस्तो छाप्ने प्रवृत्तिले गर्दाखेरि दलाल संस्कृति बोकेका पत्रकारहरूलाई त चिन्छन्, स्वाभिमान पत्रकारहरू कम हुँदै गयो। अनि दुई चारवटा कुराले मेरो आफ्नो अनुभवमा एउटा चाहिँ यो प्रेस सेन्टर के के सेन्टर होइन, अब त्यो पार्टीगत रूपमा जुन आइरहेको पत्रकारिता छ नि, त्यसले गर्दा पनि डर्टी गेम सुरु भयो। सबभन्दा ठुलो उपलब्धि भनेको जीवनमा सुख भन्नु अथवा सुख प्राप्तिको बोध गर्नु भनेको नि आत्मपीडा होइन कि आत्मबोध गर्न सक्ने किसिमको वातावरण बन्नु हो। एउटा त आफै सक्रियता होइन, आफूले गरेको कर्म, त्यसबाट पाउने उपलब्धि हो। अब मैले चाहिँ तपाईँको फर्जरी न्युज लेख्ने, फर्जरी कुराहरू गर्दै पत्रकारिता गरेको भए त्यो राष्ट्रले देखिरहेको हुन्छ, भोलि ऊ पतन नभइकन छोड्दैन। जति नै ऊ चर्चित पत्रकार भए पनि एक दिन त पतन भइहाल्छ। यदि उसले स्वाभिमान बोकेर पत्रकारिता गरिराखेको छ भने त्यो पत्रकारिता भोलि गएर बाँच्छ, त्यसमा फरक पर्दैन। मेरो आफ्नो दृष्टिकोण। विवादित म कहिले कहिले कस्तो भन्दाखेरि त्यसै त्यसै तानिएर विवादमा खडा गर्न खोज्ने एक दुईजना हुँदो रहेछ होइन, हुँदो रहेछ त्यो। तर पनि उनीहरूले त्यो भोलिसम्म मसँग विवाद गर्न सकेन। एउटा घटना छ, मलाई माओवादीहरूले द्वन्द्वकालमा मेरो घरमा त माओवादीहरू पनि द्वन्द्व गरेर हिँड्ने नेताहरू पनि आउनुहुन्थ्यो। म चिया पकाएर खुवाउँथेँ। झापाको चुडामणि रेग्मी जस्तो पनि म कहाँ आउँथ्यो, उनीहरूलाई पनि चिया पकाएर खुवाउँथेँ। म कहाँ निकै मान्छेहरूको भिड हुन्थ्यो द्वन्द्वकालमा पनि। उनीहरू पनि कमान्डर सिमान्डर आउँछ, हुन्छ, एडवान्स सर तपाईँलाई भेट्न आएको भने हात मिलाउँछ, चिया नखाउँ हाम्रो यस्तो छ भनेर जान्छन् होइन। सरकारको नजर पनि मप्रति होला। अब एउटा चाहिँ के भन्दाखेरि त्यो दुईवटा बोर्ड जुन राखेको छु नि, त्यो द्वन्द्वकालमा पनि त्यो बोर्डले मलाई बचायो। मिलिट्रीहरू पनि आउने, बन्दुक सोधेर मान्छे लखेट्दै आउने, अनि यसो हेरेँ बोर्ड त टक्क टक्क दुईवटा छ, यो त लडरको मान्छेको होइन होला, जनमत दिएका छ। अनि जनमतकै कारणले म जुन चाहिँ त्यो सङ्क्रमण कालमा जुन त्यो नलिन चोकमा छ नि चेकिङ पोइन्ट, त्यहाँ पनि त्यहाँखेरि जनमतको कार देखाउँछु। म कहिले ओर्दिनँ, कहिले पनि तल ओरेर ब्याग समातेर त्यो भिडसँग हिँडिनँ। अनि कोही मिलिट्रीहरूले त्यहाँ ए यो त जनमतको कसरी त्यो कान्तिपुरको जनमतको सम्पादक सम्झिने रहेछ, यो त सम्पादक रहेछ, सम्पादक रहेछ भनेर बन्दुक बोक्नेहरू पनि तल झर्ने। त्यसले पत्रकारिताले त्यो बचायो एउटा। बाहिर जाँदाखेरि पनि अब मेरै प्रेस कार्डले यहाँ हामी बनारसमा गयौँ, त्यो साहित्यिक पत्रकारको सम्मान गर्न गएको म महासचिव थिएँ त्यताका होइन, अहिले अध्यक्ष छु नेपाल साहित्यिक पत्रकार सङ्घको। महासचिव गएर म प्रेस कार्ड छ, अरू साथीहरूसँग छैन। म मासिक भयो, मासिकले मात्र दिने। अनि त्यसले गर्दा त्यो एकदम रोक्ने, यो हामी डेलिगेसन बनारसमा जान लागेको नेपाली प्रतिनिधि भनेर हाम्रो कार देखेपछि ए यो त सरकारले दिएको कार भएको सम्पादक, अनि त्यो हाम्रो बस खुल्ला हुन्थ्यो कि। त्यसरी चाहिँ सेभ गर्दो रहेछ पत्रकारको नाममा होइन। अब त्यसैले पत्रकार भनेर गिल्टी फिल गर्नुपर्ने कुनै छैन। मेरो चाहिँ अहिले प्रश्न चाहिँ भनाइ भन्नुपर्दा पत्रकारिताहरूको चरित्रको प्रश्न म आफै पनि चरित्रवान बन्नुपर्छ भनेर उहाँहरूको पनि चरित्र खोज्छु कि। मैले त अब त्यो के के प्रेसको दिवसमा यताउतामा पनि अन्तर्वार्ता दिएको छु धेरै, अब त्यहाँको लोकल पेपरमा। अब चरित्र नभएको जस्तो अघि मैले सन्दर्भमा उच्चारण गरेँ नि, एउटा न्युजको एउटा विज्ञापनको निम्ति त्यो बिक्ने काम होइन, अब त्यो एउटा पार्टी प्रचारकारिता गर्ने किसिमको स्वभाव यो मलाई पटक्कै मन नपर्ने। हिजो अस्ति मलाई बोल्न दियो भने यी कुराहरू म बोल्थेँ पत्रकारहरूको त्यो स्थापना दिवसमा। अब मैले बिचबाट उठेर पनि आएँ, उनीहरूको कार्यक्रममा होला त्यो नहोला अर्कै कुरा। त्यसैले म के भन्छु भन्दाखेरि पत्रकारिता भनेको त चौथो अङ्ग भनेको छ, चौथो अङ्गको आफ्नै महत्त्व छ भनेको छ। चौथो अङ्ग भनेको अरूभन्दा पनि बिकाउ माल होइन भनेको छ, तर उनीहरू नै बिकाउ माल हुन खोज्ने, उनीहरूको पनि चरित्र नहुने भन्दाखेरि कसरी कसलाई खिसी गरेर न्युजहरू देख्ने, मेरो प्रश्न नि। त्यसैले त्यो चरित्र चाहिँ कायम गर्न सक्ने किसिमको पत्रकार अहिले हुनुपर्छ कि पर्दैन, अहिले भइराखेको देखिँदैन, सङ्कटमै पर्न खोजेको हो। सङ्कट अब त्यो मास यो अनलाइनहरू खालको जुन आएको छ नि, त्यसले गर्दाखेरि यो पेपर जुन छापा पत्रकारितामा त सङ्कटै आइरहेको छ। तपाईँको कान्तिपुर त्यतिको बिक्ने पत्रिका त्यो पढ्ने कम भइसक्यो होइन। अब त्यो चाङ चाङ ल्याउँछ त्यो दैनिक बनेपामा, अहिले त एकमुठा आउँछ। कान्तिपुरकै उदाहरण। अब अरू पत्रिकाको के भयो होला, त्यो हविगत त छ छापा पत्रकारितामा। किनकि अब सर्वसाधारण के गरेर भने त्यो अनलाइनमा पढ्ने, अनलाइनमा हेर्ने, अनि पत्रिका के गर्ने त आँखामा त तताउने भने जस्तो सेन्समा हेर्ने कमहरू हुँदै गएको छ। पाठकहरू कम हुनु नै सङ्कटको विषय हो। मलाई के लाग्छ भन्दाखेरि कुनै पनि यो सङ्घ सङ्गठनहरू जुन छ नि, तपाईँ मेडिकलहरूमा भयो, जे जेमा भयो, प्राध्यापकहरूमा भयो, वकिलहरूमा भयो। वकिल भनेको एउटै सङ्गठन हुनुपर्ने हो भने पार्टी पछिको वकिलहरू, शिक्षक सङ्गठन पनि एउटै हुनुपर्ने। हामी छँदाखेरि नेला शिक्षक एउटै थियो होइन। अहिले त्यो नेमकी भएको पनि शिक्षक सङ्घ, फलानाको पनि शिक्षक सङ्घ। अब उनीहरूले के गर्छ? उनीहरूले त त्यो भाजो हाल्ने काम मात्र गर्छ। पत्रकारिता पनि त्यो देखा परेको छ। तपाईँको पत्रकार नभएको पनि पत्रकार भइदिएको छ, त उनीहरू जितेको छ, उनीहरूले खुसी व्यक्त गरेको छ। साँच्चीको पत्रकारहरू अब निदाउन मुख लगाएर यताउता हिँडेको छ। यसैले यो स्थिति जुन आयो, यो त्यो क्षेत्रको निम्ति दयनीय विषय नै हो मलाई जहाँसम्म लाग्छ। तपाईँको मिसन पत्रकारितामा आउन खोजेको छ, तर पनि क्या गरी राजनीतिक दलबाट प्रभावित भएर पनि जान खोज्ने पनि त्यो तरङ्गहरू देखिन्छ। जस्तै तपाईँको प्रत्यक्ष त अब हामीले त्यो जस्तै टिभीहरू सबै हेर्छौँ होइन, मोटामोटी त्यो प्रत्यक्ष त देखिराखेको छैन टिभीहरू। पेपरहरूमा पनि अब आफूलाई लुकाएर पनि विषयवस्तु प्रेस गरिराखेका छन्, तर कुनै न कुनैको त्यो अब बिग हाउसहरूको प्रभाव छ, विदेशीहरूको प्रभाव छ भन्ने कुराहरू पनि जुन आउँछ, त्यसले गर्दाखेरि डर लाग्छ पत्रकारहरू। मैले मेरो त विश्लेषण के छ भन्दाखेरि तपाईँको रियल मूल्याङ्कन भइरहेका छन् पत्रकारहरू मार्फत। रियल मूल्याङ्कन भनेको अर्थ के भन्दाखेरि तपाईँको समाजमा राम्रो पनि भइरहेको छ होला नि, राम्रो पनि धेरै छन्, तर खराब मात्र खोज्ने एउटा प्रवृत्ति बढाएको छ। खराब हल्ला गर्ने होइन, अब त्यो हल्ला गर्ने न्युजहरू बेसी क्यारी गर्न खोज्ने, सर्वसाधारणलाई आकर्षण गर्ने, त्यस्तो न्युजले आकर्षण गर्छ पढ्छन् भनेर त्यो चाखना राखेर त्यस्तो न्युज फर्जी न्युजहरू तयार गर्ने त्यो प्रवृत्ति बढाएको छ। त्यसलाई चाहिँ बढाउनु हुँदैन, खोजी पत्रकारिता हुनुपर्छ भन्ने मान्यता म पहिलादेखि गर्दै आएको मान्छे हुँ। जस्तै म आफू प्रत्येक समाजमा काम गर्ने मान्छेको खोजी गर्छु कि साङ्गामा को छ, नालामा को छ, पनौतीमा को छ, राष्ट्रमा को छ, हेटौरामा को छ, मसँग मोटामोटी समाज सेवा गर्ने मान्छेहरूको खोजी गर्छौँ होइन। त्यो खोजीले गर्दा म जीवन्त भएको छु, किनभने उनीहरूको मूल्याङ्कन मैले गरिदिएको छु। त्यो मूल्याङ्कन गरिदिएन पत्रकारिता भएको बोक्ने मित्रहरूले त्यो खोजी गर्ने किसिमको त्यो हैसियत चाहिँ बोक्नुपर्ने, त्यो नैतिक बल बनाउनु पर्ने, त्यो बनाइराखेको छैन जस्तो लाग्छ मलाई। अब यो फेसबुक के के भन्ने अनलाइनमा जुन आइरहेको हुन्छ नि, त्यसमा फर्जी न्युजहरू नि बेसी आइरहेको हुन्छ, फर्जी घटनाक्रम होइन, अब त्यो नपट्याउने नहेरौँ है, यो हेर्नु हुँदैन भन्ने जस्तो किसिमको त्यो अनलाइनमा त बेसी त्यस्तो आइरहेको छ। लगभग 70-75% नै अब त्यो आइरहेको छ। मेरो मिसेसले पनि म भन्थेँ यो मात्र नहेर है, बरु न्युज हेर, टिभीहरूको न्युज हेर्छु गर्ने कहाँ कहाँको हुन्छ, तपाईँको कसैको टाउको जोडेर पनि यसले विरोध गरेर ल्याएको हुन्छ, कसैको के गर्छ होइन। अब यो किसिमको ननसेन्स खालको पत्रकारिता पनि देखा परेको छ होइन। त्यो चिज पत्रकारिता होइन भनेर मान्यता म राख्छु। पत्रकारिता भन्नाले चाहिँ मैले अघि नै पनि व्याख्या गरेँ, चौथो अङ्ग भनेको छ। चौथो अङ्ग भने हामी सुपरर भनेको हो होइन। त्यस्तो किसिमको पत्रकारिता गर्ने मित्रहरूले अब त्यो अर्कालाई त्यो भङ्गाउनको निम्ति, अर्कालाई सिध्याउनुको नानाभारको न्युजहरू क्यारी गरिदिने होइन, चरित्रहीन कुराहरू अगाडि सारिदिने, भए पनि नभए पनि त्यो ल्याइदिने, त्यो काम चाहिँ गर्नु हुँदैन भन्ने मेरो पहिलादेखिको मान्यता, अहिले पनि त्यही मान्यता छ। अब त्यो प्रविधिले अब तपाईँको नयाँ नयाँपन ल्याउनु त स्वाभाविकै भयो होइन, ल्याइराखेको छ। त्यसलाई क्रस गर्न सकिने हाम्रो तागत पनि छैन, कसैले क्रस गर्न पनि सक्दैन। तर त्यो प्रविधिलाई पनि मैले अघि भने जस्तै फल्समा नलानु भएन, फर्जरीतिर जानु भएन। फर्जरी कार्यक्रमै गर्न किसिमको त्यो वातावरणमा सोच्ने, वातावरणमा बनाउने खालको पत्रकारिता हुन थाल्यो भने फर्जरी नै पत्रकारिता भयो, त्यसलाई फर्जरीको रूपमा लानु हुँदैन। अब तपाईँको पत्रकारिता भनेको त्यो चौथो अङ्गसँग सम्बन्धित भयो, वर्ग नै छुट्टा भनिराखेका छौँ। त्यसैले नैतिक चरित्र चाहिँ हुनुपर्छ भन्ने एउटा मेरो आफ्नो सोच हो होइन। अब अहिले नैतिक सोच भन्दा पनि आफू टेक्ने हो, आफू बढ्ने हो, आफू गर्ने हो भनेर जाने एक खालको छ, जे भए पनि लिप्ने टिप्ने होइन, आफू बढ्ने अब खालको नेचर बनाउँदै गएर आफ्नो नैतिक बल बढाउने किसिमको स्थितिले सोच्ने हो कि होइन, पत्रकारिताले पत्रकारिताको रूपमा लाने भन्ने सोच त अलिकति द्वन्द्वपूर्ण नै हुन्छ। मेरो आफ्नो सोचमा चाहिँ पत्रकारिताको रूपमै लानुपर्छ, पत्रकार नै हुनुपर्छ भन्ने सोच हो। त्यसको निम्ति धेरै बाङ्गोटिङ्गो बाटाहरू छन् है। बाङ्गाटिङ्गा बाटाहरूबाट पार्टीको आफ्नो किसिमको दाबी छ, पत्रकारहरूप्रति आफ्नो दाबी, आफ्नो झोले बनाउने किसिमको सोच, यी आदिले गर्दाखेरि धेरै गाह्रो छ तपाईँको स्वतन्त्र पत्रकार भएर स्वतन्त्र भएर हिँड्ने, साँच्चै मूल्याङ्कन गरेर आफ्नो विषयवस्तु पेस गर्नको निम्ति धेरै गाह्रो विषय हो। वातावरणले दिँदैन तपाईँको। तर म आफूभन्दा एक्लो जस्तो कहिलेकाहीँ सब ऊ पनि उतैतिर गाभिएको, ऊ पनि एउटैतिर गाभिएको, अब उनीहरू कतैतिर गाभेर बस्या हुन्छ, खाइरहेका हुन्छ। अब हामीले यो भन्दाखेरि हास्यास्पदको पात्र जस्तो, अनौठो कुरा गरे जस्तो, त्यसरी त्यो भएसम्म पत्रकारिता पनि निष्पक्ष विकास गर्न गाह्रो छ। यसको महत्त्व त धेरै छ। सम्पादकको अर्थ त सम्पादकै भयो नि, होइन? अब त्यो लगानीकर्ता भनेको लगानीकर्ता नै भयो। अब लगानीकर्ताले आफ्नो विचार लान खोज्ने, त्यो लगानीकर्ताले आफ्नो रिटर्न खोज्ने, त्यो परिपाटीले गर्दाखेरि अब उनीहरूले चाहिँ त्यो बिग हाउसहरूको फन्डामा पर्ने, उनीहरूको नियन्त्रणमा पर्ने, उनीहरूको सिकाइमा पर्ने लगानीकर्ताहरूलाई गर्छन्, हतियार बनाउन खोज्छन्। लगानीकर्ताहरूले म नै सर्वोपरि हुँ, सम्पादकको अर्थ छैन भनेर त्यस्तो किसिमको इन्टरफेयर गर्न खोज्न साथै पत्रकारिता ध्वस्त हुन्छ। त्यसले पत्रकारको सम्पादक भनेको मेरुदण्ड नै हो, पत्रिका चलाउन मेरुदण्डै हो, होइन? अब त्यसको निम्ति सपोर्ट गर्ने लगानीकर्ताले त त्यो कल्पना गरेर आएको होइन नि, त्यो विषयवस्तुहरू सम्पादकले नै गर्ने हो। त्यसैले त्यसको निम्ति स्वतन्त्र आफ्नो अर्थ छ, त्यो अर्थलाई जोगाउने खालको सम्पादकहरूको अर्थ पनि हुन्छ समाजमा। त्यसैले त्यसको निम्ति वास्तवमा त सरकारको निम्ति सरकार स्वतन्त्र भएर सबले जाओस् भनेर स्वतन्त्रताको हिसाब गरेर पत्रकारिता पनि स्वतन्त्र ढङ्गले विकास होस्, हामीले सहयोग गर्ने हो किसिमको मानसिकता बोकेको भए अब त्यहाँको गतिविधि नै अर्को हुन्थ्यो। त्यो मानसिकता नभइकन होइन, आफ्नो पनि चाहिन्छ मिडिया, आफूले पनि आफ्नो भर्सनहरू क्यारी गर्नुपर्छ, यो पत्रकारहरूको आधारमा मात्र हामी बाँच्न गाह्रो हुन्छ भनेको सोच बनाएर सरकारले पनि आफ्नो मिडिया बनाउन खोज्छ, बनाइराखेको छ। जहाँसम्म लाग्छ स्वतन्त्र ढङ्गले जाने हो भने अवस्था त्यसरी पुर्याउन सकिने अवस्थामा त सरकारको निम्ति मिडिया चाहिने होइन, तर अहिलेको त्यो वातावरण छैन जस्तो छ। त्यसैले सरकारले पनि आफ्नो एउटा गतिलो झापट पुर्याउने किसिमको आफ्नो अर्थ खोजेर जस्तै गोरखापत्र, रेडियो नेपाल, नेपाल टिभी यसरी चाहिँ क्रिएट गरेको हो, होइन? त्यसैले अहिलेको देशको परिस्थितिले त्यो जन्मिराखेको जस्तो लाग्यो मलाई। के फरक भयो, अब उनीहरूको पनि आफ्नो आइडिया हुन्छ नि, तपाईँको विदेशीहरूको पनि आफ्नो दृष्टिकोण हुन्छ, होइन? यो नदेखिने खालको त्यो दृष्टिकोणबाट प्रभाव पार्ने कुरा हो नि। यसो हेर्दा विदेशीहरूको के न्युजहरू के पनि आएको छैन भने जस्तो हुन्छ, अप्रत्यक्ष त्यस्तो न्युज त आइरहेको हुन्छ नि, त्यो प्रभाव पर्छ, प्रभाव पार्छ। पारदर्शिता त अब भन्नुहोस् न, अब एउटा बिग हाउसको पेपरहरू जुन छ नि, अब सब लगानी यता उतातिर पार्ने, अनि कर्मचारीले तलब दिन नसक्ने, अब कसैले बाध्य भएर छोड्ने, हडताल गर्नुपर्ने जुन वातावरण कहिले कहिले देख्छु नि, त्यसले गर्दाखेरि अब लगानीकर्ताहरूले पत्रकारहरूलाई दोहन गर्न खोजेको छ। अप्रत्यक्ष बौद्धिकता लिने, त्यो प्रयोग गर्ने, अनि उनीहरूले चाहिँ अब बफरा जस्तो गरेर त्यो गरिराख्ने वातावरण छ, होइन? त्यो वातावरणबाट पत्रकारितालाई जोगाउनुपर्छ, पत्रकारलाई जोगाउनुपर्छ भन्ने मान्यता राख्छु। अब तपाईँको के गर्ने भन्ने अब उपायहीन पात्रहरू जस्तै भन्नुहोस् न, अब कुनै अब पत्रिकाहरूमा त कति मान्छेले जागिर छोडे, हडताल गरे, होइन? हडताल गरेर पनि केही लागेन। अब उनीहरूको उचित मागहरू थिए, त्यो उचित मागहरू पनि पुरा भएन। अरूहरूकै त्यो बिग बोसहरूकै नि अब राइँ झाइँ चल्यो। यस्तो घटना त थुप्रै छन् नि। कसैले चाहिँ अब म यो आधारमा छोडेँ भनेर गएको छ, सम्पादकहरू पनि गएको छ, होइन? अब यी आधार यसले गर्दाखेरि अब अन्तिममा भन्नुपर्दा जेमा पनि कनेक्टेड हुन्छ कि तपाईँको देशको भविष्य, देशको परिचालन भइरहेको राजनीतिक व्यवस्था, यी सबैले प्रभाव पार्ने भएको हुनाले पत्रकारहरूको पनि दुर्दशा छ यो देशमा। अब उन्मुक्ति भएर, स्वतन्त्र भएर, स्वाभिमान भएर बाँच्न त निकै कठिन छ। एउटा चाहिँ अब आफ्नो स्वाभिमानलाई रक्षा गर्ने प्रयास हुनुपर्छ। स्वाभिमान भन्नाले कमसेकम चाहिँ आफूले के भिजन दिने हो, दृष्टिकोण कसरी चाहिँ अगाडि सार्ने हो, त्यो एउटा भिजन बनाएर आफ्नो स्वाभिमानलाई जोगाएर पर्नुपर्छ भन्ने एउटा कुरा मेरो हो एउटा, होइन। अर्को एउटा अब कसैको अफवाहमा नपिने खोजी गर्नुपर्छ, अफवाहमा नलाग्ने होइन, खोजी नै गरेर पत्रकारिता गर्नुपर्छ। आफैले खोजेर त्यसको विषयवस्तु क्याच गरेर जानुपर्छ भन्ने एउटा भयो। एउटा चाहिँ अब तपाईँको फर्जरी काममा लाग्नु हुँदैन।
पैसाको फर्जरी, धेरै खालको फर्जरी हुन्छ नि, कसैको पहुँचको फर्जरी, कसैले के दबदबा गर्छ, ल है यसो गऱ्यो भने म यसो साथ दिन्छु भन्छ, कष्ट आउन सक्छ काम गर्दाखेरि। जस्तै अब त्यो इजरायल गएर पनि पत्रकारिता गर्न गए नि कोही कोहीहरू कसिएर, त्यो त ठुलो कुरो हो नि। चुनौती आउन सक्छ, चुनौतीसँग मुकाबला गर्ने तागत हुनुपर्छ। धेरै घटनाक्रम परिदृश्यहरूमा चुनौती बोक्नुपर्ने हुन्छ पत्रकार भएर। त चुनौतीसँग डरायो भने त्यो पत्रकारिता भएन, होइन? चुनौतीसँग फेस गर्न सक्ने तागत पनि हुनुपर्छ। जस्तै मैले त त्यो इजरायल गएको जुन भाइहरू छन् तिनीहरूले राम्रो गर्यो होइन, चुनौती बोकेर गयो, उनीहरूको जिउको परवाह गरेन। उनीहरू आफू पनि अब कमसेकम मैले पत्रकारिता गरेँ भने त्यो राष्ट्र अन्तर्राष्ट्रमा देखाउने हिसाबले गएको हो। त्यसैले अब यी आदिका कुराहरूले तिनवटा चारवटा जुन एउटा स्वाभिमानदेखि लिएर बिकाउ माल हुनु भएन होइन। अब त्यो खोजी पत्रकारिता हुनुपर्छ, खोजेरै जानुपर्छ भन्ने किसिमको भयो। खोज्ने त धेरै छ नि, तपाईँको कुनै पनि विषय खोज्न सकिन्छ, अनि त्यसले गर्दा आफूले बलियो बनाउँछ। एउटा पत्रकारिता एउटा पत्रिकामा के भन्दाखेरि पत्रकारले मान्छेलाई खसाल्न सक्ने, प्रशासनको अगाडि गिराउन सक्ने धेरै कुराहरूमध्ये मैले एउटा भोगेको छु। एउटा त्यस बेला चल्तीमा आएको पत्रिकाले हामीलाई के भनेर लेखिदिएको, चिनको हात हतियार ल्याउने कम्युनिस्टहरूले, चिनको हात हतियार बोकेर ल्याउने कम्युनिस्टहरूले बनेपामा कवि गोष्ठी गर्न लाग्यो भनेर एउटा ब्यानर न्युज बनायो। त्यसले गर्दाखेरि के सरकारको आक्रमण हामीमाथि पऱ्यो। हेर्नुहोस् न, ब्यानर न्युजले बनाइदियो, चिनको हात हतियार भएका कम्युनिस्टहरूले बनेपामा साहित्यिक कार्यक्रम गर्ने बहानामा कम्युनिस्ट भेला गर्न लाग्यो भनेर पञ्चायतकालमा 30 सालको कुरो त्यो ब्यानर न्युज बनाइदियो। अहिलेको नामी पत्रकार परराष्ट्रविद यताउता हुन् भनेर आउँछन्, त्यसको पत्रिकामा ब्यानर आएको हो। अनि त्यसले गर्दाखेरि प्रशासनले त अरू हेर्ने भएन, एहे मोहन ढुवालहरू र चिनको हात हतियार भएका शक्तिशाली उग्रवादीहरू हुन् होइन, यिनीहरूलाई दबाउनु पर्छ भनेर अनि जागिरबाट पनि दबाउनु खोज्यो, उताबाट पनि दबाउनु खोज्यो, जहाँ जहाँ गयो त्यहाँ त्यहाँ दबाउनु खोज्यो। त्यसरी पत्रकारिताको शक्ति त्यसो छ, फर्जरी कुराहरू गरेर पनि अरूलाई फसाउन सक्ने पनि तागत छ। तपाईँको राम्रो कुरालाई पनि प्रेज गरेर तपाईँले अगाडि सार्ने तागत पनि पत्रकारसँग छ। त्यसैले त्यो कुन बाटो रोज्ने, त्यो राम्रो खालको पत्रकारिता गर्ने हो भने राम्रो विषयवस्तु चयन गर्न सक्नु पर्यो, होइन अब आफू मात्र माथि पुग्ने अरूलाई चाहिँ खसाल्ने किसिमको नियत हो भने त्यस्तो न्युजहरू पहिला पनि थियो, अहिले पनि बनाउँदै आएका धेरै देख्छु होइन। त्यसैले अब कुन बाटो रोज्ने भनेको सवाल अब पत्रकारहरूकै सवाल हो नि।